ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग विधि, यसका साधना विधिमा विज्ञहरूसहित छलफल गर्ने गरेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ। आजको अतिथिलाई यहाँहरूले विभिन्न विशेषणमा चिन्नुहुन्छ। उहाँको विभिन्न खाले किसिमको चाहिँ कन्ट्रिब्युसन छ नेपाली मिडियामा, नेपाली पत्रकारितामा र उहाँ मेरो मित्र पनि हुनुहुन्छ र यो जुन खाले अध्यात्म र धार्मिकताको उहाँ एकदमै राम्रो विद्यार्थीको रूपमा आफूलाई भन्नुहुन्छ। उहाँ हुनुहुन्छ प्रकाशजी। प्रकाशजी नमस्ते,
धेरै धेरै धन्यवाद यहाँलाई, आभारी छु।
कार्यक्रममा स्वागत छ हजुर। अब यहाँको जुन रूप म आफैले पनि यहाँलाई नजिकबाट चिनेकै झन्डै 28-30 वर्ष भयो। हामी उस्तै उस्तै पेसामा छौँ, उस्तै संस्थामा धेरैचोटि काम गरियो होइन। यहाँको अर्को रूप त एकातिर छँदैछ। यहाँको चाहिँ नेपाली रङ्गमञ्च पत्रकारितामा, नेपाली मेन स्ट्रिम मिडियाको मेन स्ट्रिम पोलिटिक्समा यहाँको आफ्नो दखल त आफ्नो छँदैछ। तर यो अध्यात्ममा जुन खाले यहाँको शैक्षिक योग्यता सहितको प्र्याक्टिसको चाहिँ अलिकति पुरानो दिनको चाहिँ सेयर गर्नुहुन्छ कि हामीलाई?
यसो छ, अब अध्यात्म भनेको चाहिँ मलाई लाग्छ अनुभूति हो क्या। यो चाहिँ अध्यात्म भनेको प्रचार होइन, होइन। अब जसरी एउटा पाटो मैले चिनेको थिएँ, अर्को पाटो चाहिँ अहिले भर्खर चाहिँ आउँदैछ भन्ने कुराहरू आइरहेको हुन्छ जहिले पनि, होइन। किनभने मान्छे जन्मेदेखि नै त्यो एक प्रकारको अध्यात्मको उसले त्यो के भन्छ जन्मना नै लिएर आएको हुन्छ क्या। जस्तै हामी जन्मना जायते शूद्रा संस्कारादि उच्यते भन्छौँ नि, मान्छे जन्मिँदा सबै शूद्र हुन्छन् अरे क्या, होइन।
ए हजुर हजुर,
जसरी गुण कर्म विभाग छ, चातुर्वर्ण्य मया सिस्टम श्रीकृष्णले भन्नुभएको गीतामा गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा चाहिँ विभाजन गरिएको। त्यसैले जन्मना जायते शूद्र सबै तपाईँ हामी सबै, अहिले तपाईँ आफ्नो सरनाम जे जे राख्नुहोस् या मैले जे राखौँ, होइन, या पिता पुर्खाले जे भयो त्योबाट हामी आयौँ, त्यो आफ्नो ठाउँमा छ। तर हामी जन्मिँदाखेरि सबै शूद्र हौँ। कर्मणा द्विज उच्यते, हामीले जे जस्तो कर्म गर्छौँ त्यो त्यही हुन जाने हो, होइन।
बिल्कुल बिल्कुल सही हो हजुर।
आज म ब्राह्मण, म उपाध्याय भनेर के गर्नु, मेरो बानी व्यवहार चाहिँ शूद्रको छ भने त म कसरी ब्राह्मण भएँ, म शूद्र भएँ। र शूद्र भनेको फेरि हामीले त्यो होच्याएर तल्लो जातलाई भन्न खोजेको होइन।
पटक्कै होइन,
हामी आफैमा ब्राह्मण छौँ, आफैमा हामी क्षत्रिय छौँ, आफैमा हामी वैश्य छौँ, आफैमा हामी शूद्र छौँ, होइन। त्यस कारणले वेदले या गीताले के परिभाषित गरेको छ भने, अघि मैले गीताको उदाहरण दिएँ चातुर्वर्णमया सिस्टम भनेर। त्यसै गरी वेदले पनि ब्राह्मणोस्य मुखमासु, ब्राह्मणको चाहिँ यहाँ माथि उसले ज्ञानको कुराहरू गर्ने, होइन, अब धर्मको शिक्षा दीक्षाको कुरा गर्ने। त्यस कारणले ब्राह्मणस्य मुखमासीत, यति भागलाई माथिको भागलाई ब्राह्मण भनेर गरेको छ। बिचकोलाई अब हामी बाहु राजन्य कृत भन्छौँ नि, क्षत्रियको कुरा। उरु तदै तयद्वेष, हामी यो भण्डार हो नि त्यो त। वैश्य के गर्ने? वैश्यले भण्डार भर्ने हो।
भण्डार पर्ने
अनि पद्भ्याम शूद्रो अजायत
पाउहरूको कुरा आयो,
भनेपछि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हामीमै छौँ।
एकदम सही, बिल्कुल हजुर,
अहिले हामीले फलानु ब्राह्मण, फलानु चाहिँ वैश्य, फलानु शूद्र भन्छौँ नि, कदापि होइन, हामी आफै हौँ। कर्मणा, कर्मको आधारमा विभाजन गरिएको हो। या तपाईँले जस्तो कर्म गर्नुहुन्छ हामी तपाईँ त्यही नै हो। तपाईँको पिता पुर्खाको कुनै टाइटल आयो होला, तर तपाईँले कर्म ब्राह्मणको गर्नुभयो भने तपाईँ ब्राह्मण नै हो, वैश्यको गर्नुभयो भने तपाईँ वैश्य हो, क्षत्रियको गर्नुभयो भने क्षत्रिय हो, शूद्रको गर्नुभयो भने शूद्र हो।
हजुर, एकदम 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 बिल्कुल हजुर, दिव्य कुरा यो।
यो हो।
अब यहाँको अलिकति पुरानो दिनमा मैले फेरि सोध्न चाहेँ, यहाँको चाहिँ अब गुरुकुल परम्परा अनुसारको यहाँले शिक्षा आर्जन गर्नुभएको छ होइन। अब गुरुकुल र स्कुल, हामी चाहिँ स्कुलमा आयौँ, स्कुलमा आयौँ, हजुर गुरुकुलमा गर्नुभयो। यो गुरुकुलको चाहिँ यहाँले कहाँ गर्नुभयो र यहाँले चाहिँ यसका कन्टिन्युसली कुन लेभलसम्म चाहिँ यहाँले शिक्षा आर्जन गर्नुभयो?
त्यही त अब गुरुकुल र स्कुल हुन त यहाँ ज्ञाता हुनुहुन्छ, यहाँलाई सबै थाहा छँदैछ होइन, मैले व्याख्या गर्नु पर्दैन, तथापि दर्शकहरूका लागि अलिकति सेयर गरौँ। जस्तो कि ईसाकुल भन्नुभयो नि, अब प्राचीन कालमा ऋषिकुल हुन्थ्यो होइन, ऋषिकुल परम्परामा गुरुकुल हुन्थ्यो, पछि स्कुल आयो। स्कुल आयो, हामी गुरुकुलमा के छ, कटिवस्त्र, हामी धोती भन्थ्यौँ, यो के अरे यज्ञोपवीत राख्थ्यौँ, हामी जसलाई चोटी भन्छौँ, टुप्पी भन्छौँ नि हामी, त्यो शिखा, त्यसको ठुलो त्यसको अर्थ छ होइन, त्यसको महत्त्व छ।
शिखा,
त्यसपछि आएर चाहिँ यो गुरुकुलको आफ्नो एउटा परिवेश छ, परिपाटी छ होइन, संस्कृति छ, त्यसमा एउटा आचार संहिता छ, त्यसमा हामी रहनुपर्छ होइन।
हजुर,
जस्तै कटिवस्त्रको कुराहरू, धोती लाउनुपर्छ, बाहिरका वस्त्रहरू पनि त्यस्तै हेर्दै होइन, आहार विहारका कुराहरू आए।
आहार विहारका कुरा आयो,
अब त्यस कारणले हामी गुरुकुलीय शिक्षा संस्कारमा हुर्केका हामी विद्यार्थी होइन। त्यसै स्कुल जबदेखि स्कुल भन्ने आयो, जस्तै स्कुलमा अब यहाँले पनि देख्नुभएको छ नि, हाम्रो साना बच्चा बच्चीहरू हेर्नुहोस्, म टाई लगाइदिएको छ क्या। अब टाईको मैले त्यसरी भास्ट उसमा परिभाषा त मलाई थाहा छैन, तर त्यो पनि एउटा शिक्षाको प्रतीक हो। यो चाहिँ शिक्षित हो है, टाई लगाएको छ, यो अङ्ग्रेजी जान्दछ होइन।
सिम्बल हो एउटा,
तर अहिले भर्खर तपाईँ नर्सरीमा बच्चा हाल्नुभएको छ, उसलाई पनि टाई लगाइदिएको छ हो होइन।
2.5-3 वर्षको हो
भनेपछि त्यो स्कुल र गुरुकुलको फरक चाहिँ त्यही हो। हामी गुरुकुलीय उसमा चाहिँ हामी विद्यार्थी हुन्छौँ। अब यहाँ सुरुदेखि नै यसलाई चाहिँ ऊ त्यो टाई लगाइदिएर चाहिँ ऊ सुरुदेखि नै ऊ शिक्षित, ऊ चाहिँ मानव ऊ चाहिँ स्कुलमा पढाउन गयो जस्तो क्या, सुरु बुटेट भएर टाई, त्यस्तो एक प्रकारको अब त्यो बनिरहेको छ त्यतिखेर समाज त्यस्तै छ, त्यतिखेर हामी बढी रहेका छौँ। अहिले हामीले गुरुकुल पढाएका छौँ भन्दाखेरि त त्यो हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होला, बोर्डिङ पढेको विद्यार्थी भन्छौँ होइन।
होइन, हुँदैन छ। अहिले त्यो त्यति ठुलो सम्मानको रूपमा यहाँलाई देखिन्छ, त्यति ठुलो सम्मानको रूपमा यहाँलाई हेरिएको हुन्छ नि। किनभने यो एक त यो सबै गुरुकुल पद्धति भनेको यहाँलाई थाहै छ, यो साधना हो, त्यो साधनालाई पूर्ण रूपमा चाहिँ
अहिले पनि भाष्य चाहिँ के छ भने नि, पूजापाठ लाउने मान्छे बाजे भन्छौँ क्या हामी। अब बाजे त हाम्रो त हजुरबुवाहरूलाई बाजे भन्छौँ नि हामी होइन। कहाँबाट बाजे क्या यो होइन? वाचन गर्नेलाई बाजे भनेर त्यसरी शब्द मिलाएको हो भने चाहिँ त्यहाँ भन्नु छैन होइन।
त्यही हो, हुन्छ, त्यही हो,
तर त्यो त गुरु हो नि। तपाईँ कुनै गुरुलाई चाहिँ उसलाई चाहिँ ज्ञाता मानेर घरमा रुद्री लगाइरहनु भएको छ, हवन गरिरहनु भएको छ, पूजापाठ गरिरहनु भएको छ, ऊ त आदरणीय हो नि। तर मैले अक्सर देख्ने गर्छु त्यो ब्राह्मण, त्यो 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 बाजे भन्छ नि, जुन प्रकारको प्रयोग हुन्छ शब्द, एकदम क्या त्यो विवाह भन्नु न कत्रो कर्म हो त्यो होइन। गृहस्थ आश्रममा हामी प्रवेश गर्ने दिन हो त्यो। र जति पनि आश्रम छन् हाम्रो, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास छ नि चार आश्रम। चार आश्रममा चाहिँ सबभन्दा ठुलो आश्रम भनेकै गृहस्थ आश्रम हो।
गृहस्थ आश्रम हो,
त्यो पवित्र बन्धन बाँधिने दिन कर्म, त्यो त्यसै त्यहाँ त्यो त्यत्तिकै खेलहरू खेलाइएको होइन, त्यत्तिकै होम गरिएको होइन, चरु त्यत्तिकै हालिएको होइन। हरेक आहुतिमा त्यहाँ त्यसको व्याख्या छ। त्यो सिन्दुर त्यत्तिकै हालिएको होइन नि त होइन। अब त्यस्तै त्यो औँठीको महत्त्व होला। हामी यज्ञोपवीत धारण गर्छौँ नि, त्यसै गरेको त त्यो, त्यसको कत्रो ठुलो त्यसको परिभाषा छ, महत्त्व छ, मूल्य छ, मान्यता छ होइन।
निकै ठुलो, निकै नै ठुलो
तर यहाँ त्यो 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 उहाँ ब्राह्मण जो हुनुहुन्छ, जसले संस्कार गराइरहनु भएको छ, वैवाहिक संस्कार, 16वटा संस्कार हुन्छ नि हिन्दू पद्धतिमा, जसमध्येमा जुन गृहस्थको जुन संस्कार, वैवाहिक संस्कार गराउनुहुन्छ, त्यो त झन् ठुलो गुरु हो नि उहाँ त।
कर्म चल्यो यसै भनिन्छ र
तर उहाँलाई हेर्ने दृष्टिकोण, उहाँलाई गर्ने व्यवहार मजाक उडाइरहेको हुन्छ क्या। हामी विवाहमा चाहिँ चाहे त्यो कन्या पक्षको, चाहे त्यो वर पक्षको, गुरु चाँडो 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 चाँडो, अनि गुरुहरू पनि त्यही चाँडो चाँडोमा लहमा लहै होइन। उहाँले त्यो जस्तै मेरो छोरीको विवाहको अहिले पनि भिडियोहरू पाइन्छ, हेर्न सक्नुहुन्छ। विशुद्ध हामीले त्यो जे कर्मकाण्ड त्यो कर्मकाण्ड पहिला पुरा गरेका छौँ। तपाईँलाई सुन्न मन छैन, यहाँ बस्न मन छैन, जानुहोस् खानपानमा उता रमाउनुहोस्। तर जति यहाँ बस्नुभएको छ त्यतिजनाले त्यो कर्म के हो बुझ्नु पर्यो, दुलाले पनि बुझ्नु पर्यो, दुलैले पनि बुझ्नु पर्यो किन आज जोडी बाँधिँदैछ। त्यसको महत्त्व चाहिँ त्यतिकै जोडी बाँधे त त्यतिकै हिँडे भइहाल्यो नि, त्यसको विधिसम्मत छ नि त, प्रक्रियाहरू छ नि त। त्यस कारणले गर्दाखेरि त्यो गुरुलाई हेर्ने दृष्टिकोण म हेर्छु, अचेल उडाएको छ, मजाकको पात्र बनाएको छ, बाजे भनेको छ, छिटो भनेको छ। अब गुरुहरूले पनि बुझेला, ठिक छ, उता छिटो चाहिएको छ भने छिटो
जस जसो जजमान त्यस्तै त्यो गुरु हुन्छ।
जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्छौँ नि हामी।
हजुर,
अब यहाँ चाहिँ उल्टा, जसो जसो जजमान उसै उसै अब स्वाहा, त्यो त उनीहरूको अनुसार चलिदिनु पऱ्यो।
जजमान। हजुर,
हरेकलाई हता किन गरेको त विवाह? जब विवाह गर्ने त्यत्रो योग जुराएको छ, साइत हेरेको छ, दुनियाँ हेरेको छ, कुण्डली हेरेको छ, मिलाएको छ, सबै हेरेको छ भने त्यति त धैर्य धारण गर न, छँदै छैन। एकदम जति सक्दो चाँडो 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 भएर आउनुपर्छ, उहाँ हतार छ, उहाँ उता छ, उहाँ भोलिको पार्टी छ, यस्तो पनि हुन्छ।
भोलिको फ्लाइट छ।
त्यो त संस्कार हो।
ठिक छ हजुर, योबाट हामी अलि अगाडि आउँ, किनभने हामी यतापट्टि फेरि पनि कुरा गरौँला। जस्तो अब हजुरको अब संस्कृतमा हजुरको एउटा अध्ययन, त्यो भाषामा हजुरको चाहिँ एकदमै ठुलो पारङ्गतता छ र हजुरको चाहिँ एकदम ठुलो ज्ञान चाहिँ ज्योतिषमा पनि छ भनेर चाहिँ हामीले सुनिन्छौँ होइन। वास्तवमा हजुर के को विद्यार्थी चाहिँ हो?
म संस्कृतको विद्यार्थी हो होइन, तर यस्तो छ क्या, अब म ज्ञाता विज्ञ भन्दा पनि म विद्यार्थी नै म रूपमा म आफूलाई लिन्छु होइन।
होइन, त्यो त ल्याङ्ग्वेज पनि होला होइन, विद्यार्थी
र ज्योतिष विद्यालाई चाहिँ अब ज्योतिषमा पनि दुई प्रकारको हुन्छ क्या, एउटा अङ्कगणितीय हुन्छ, एउटा फलित हुन्छ क्या।
हजुर।
अब तर म चाहिँ त्यस्तो त्यति विधि होइन, अब एक प्रकारको त्यो परम्परादेखि चलिआएको मानिआएको होइन, अब पिता पुर्खा आमाहरूले पनि चाहिँ त्यो कुरालाई पछ्याएको होइन, त्यो गरेकोले गर्दाखेरि चाहिँ कता कता त्यसमा पनि श्रद्धा छ, आस्था छ, विश्वास छ। तर अलिकति म खोज्छु क्या, अलिकति रिजन खोज्छु, किनकि म नव्य व्याकरणको विद्यार्थी हो।
ए हजुर हजुर हजुर,
प्राचीन व्याकरण र नव्य व्याकरण दुईवटा हुन्छ र म नव्य व्याकरणको हो। प्राचीन व्याकरणमा कौमुदी पढ्नुपर्छ, यता नव्य व्याकरणमा अष्टाध्यायी पढ्नुपर्छ होइन।
अष्टाध्यायी पढ्नुपर्छ हजुर।
त्यस कारणले गर्दाखेरि
तर कौमुदी पनि पढ्नुभयो?
नव्य व्याकरणमै आउँछ, तर त्यो त्यसको त्यो अलग।
आउँछ है?
जस्तै अब कतिपय यो प्राचीन व्याकरणमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ सलाई ख होइन, जस्तै कि हाम्रो त संस्कृतमा हाम्रो सूत्रहरू के छ, ऋतु रसाणा मूर्धा भन्छौँ होइन, तालव्य स दन्त्य स मूर्धन्य स भन्छौँ नि, दाँतबाट उच्चारण दन्त्य स, मूर्धाबाट मूर्धै मूर्धन्य स होइन, तालव्य स तालुबाट उच्चारण हुँदा तालव्य स, यो हो नि त व्याकरणको सूत्र त होइन।
ए तालव्य हो।
तर अब त्यहाँ के छ भनेदेखि चाहिँ अब त्यो कतिपय मन्त्रहरू, मन्त्रको त तपाईँ जति ज्ञाता त को होला र होइन, तन्त्र मन्त्रको कार्यक्रम चलाइरहनु भएको छ होइन।
सर, म पनि हजुरको जस्तै विद्यार्थी हो।
र मन्त्रको यति ठुलो शक्ति छ नि होइन, मन्त्रमा पूर्ण आस्था भएर त्यसमा लीन भएर तपाईँले साँच्चीकै अन्तर्हृदयबाट कामना गर्नु भने पुग्छ भने होइन।
सही
मन्त्रको उच्चारणले त्यो घर्षण गरेर आगो बाल्ने तपाईँलाई थाहा छ त, कोट्युमहरूमा अहिले पनि त्यो मोही पारे जस्तै त्यो उ गरेर चाहिँ आगो बाल्छौँ हामी, त्यसमा सलाई उहरू त्यो लाइटर केही प्रयोग हुँदैन नि, त्यो मन्त्रोच्चारण छ, मन्त्रसहित।
हो, अहिले पनि छ नि त्यो प्रयोग हुँदैन हुँदैन हुँदैन।
अग्निमिडे पुरोहितम छ, यज्ञ हामी गर्दाखेरि उद्बुद्ध स्वाग्नि प्रतिजा गृहीत्वा भन्ने मन्त्रहरू छन्, हामी त्यसरी हवन गर्छौँ। पहिला पहिला मन्त्रको उसमा चाहिँ आगो बल्थ्यो अरे त्यो होइन, त्यतिखेर अब त्यो त्यसको चाहिँ आफ्नो एउटा मूल्य मान्यता थियो, त्यसमा परिधिमा बसेर ब्राह्मणहरू होइन त्यति, जस्तै अब राम मन्दिरको उद्घाटन भयो, नरेन्द्र मोदीले जब त्यो प्राण प्रतिष्ठा भन्ने बेलामा म कति दिनसम्म निराहार बस्नुभयो होइन, तप छ नि, साधना छ नि त। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यो सलाई ख भनिदिने, त्यो जस्तै प्राचीन व्याकरणमा सलाई ख भन्यो, जस्तै इसे तोर्जे यजुर्वेदको मन्त्र हो यो, इसे तोर्जे त्वा वाय, यो चाहिँ इसे हो, ईश भनेको भगवान् हो होइन, तर त्यहाँ इखे तोर्जे त्वा त्यो त ईशन्निशाण मुम्बै ईशान इखन निखाण मुम्बै, त्यो उच्चारण गलत छ।
के
त्यो उच्चारण गलत हुने बित्तिकै त्यो शब्दार्थ गलत हुन्छ हेर्नुहोस् फेरि। त्यस कारणले मैले नव्य व्याकरण रोजेको कारणै यही हो होइन।
हजुर। अनि प्रकाश सर, हजुरले यो जुन नव्य व्याकरणमा हजुरले अध्ययन गर्नुभयो होइन, अब यसको चाहिँ मूल स्रोत चाहिँ वेदलाई मानिन्छ नि। अब जुन अहिले अब हजुरलाई त्यो ज्ञात त हामीलाई छैन, तर जुन सुन्नमा आइन्छ कि वेद 5वटा थियो, पाँचौँ वेद चाहिँ छैन, 4वटा वेद मात्रै जुन खाले किसिमबाट चाहिँ एउटा प्रचार प्रसार र मान्छेलाई एभाइलेबल छ होइन। यो पाँचौँ वेद हराएको कारण के हो र पाँचौँ वेदमा के थियो?
वेदको कुरा म एकछिनपछि अघिको प्रश्नलाई म पहिला क्लियर गरिदिइहालौँ। जस्तो कि यहाँले ज्योतिष विद्या गर्नुभएको थियो नि त, ज्योतिष विद्या, त्यस कारणले म चाहिँ नव्य व्याकरण पढेकोले गर्दाखेरि चाहिँ ज्योतिष विद्याप्रति उही मैले पनि परम्परागत हाम्रो बाबु बाजे आमासम्महरूले मानि आउनुभएको, त्यस कारणले पुरा एकदम अथाह श्रद्धा आस्था विश्वास छ।
हजुर,
म कोही ज्योतिषीहरूलाई ढोग्छु होइन, त्यो एकदमै आदर सम्मान गर्छु उहाँहरूलाई पनि। तर मेरो व्यक्तिगत बुझाइ चाहिँ के रह्यो भनेदेखि चाहिँ नव्य व्याकरणको विद्यार्थी भएको नाताले जस्तै ब्रह्माण्डमा त यति हामी हजारौँ करोडौँ छौँ नि त हामी त होइन, यहाँ अर्बौँ छौँ। त्यस कारणले गर्दाखेरि त्यो एकजनालाई चाहिँ त्यो कुरा लागु हुने, अर्कोलाई लागु नहुने, नहुनु पर्ने हो होइन। र फलित विद्या एउटा अङ्कगणित विद्या, जस्तै रेखागणितमा चाहिँ के छ भनेदेखि चाहिँ अब हात हेरेर पनि कसैले भविष्य भनिदिनुहुन्छ, कसैले कुण्डली हेरेर भन्नुहुन्छ। त्यस कारणले कुण्डलीमा जुन प्रकारको जन्मेको त्यो पला घडी भन्छौँ नि हामी, जन्मेको त्यो बेलाको समय मिति जुन भन्छौँ हो, त्यसलाई जोडेर जुन त्यसको योग निस्किन्छ र त्यसको योगको व्याख्या जुन निस्किन्छ त्यसमा चाहिँ केही हदसम्म मेरो समर्थन छ, म त्यसलाई अनुसरण पनि गर्छु, मान्छु।
निमेष सहित।
तर हात हेरेर तेरो यस्तो तेरो उस्तो भन्ने, अब फुटपाथमा बसेर हात हेरिरहेको हुन्छन् अनि मान्छेहरू लट्ठ परेर देखाइरहेका हुन्छन्, उसको आफ्नै हात हेरेर आफ्नो भविष्य उसलाई थाहा छैन, उताबाट हामी मक्ख पर्छौँ होइन। ठिक छ, उसको गुजारा चलिरहेको छ, उतातिर हामी त्यस्तो धेर नजाउँ। तर मलाई व्यक्तिगत भन्नुहुन्छ भने संस्कृतको चाहिँ विद्यार्थी भएको नाताले मलाई त्यो फलित विद्यामा चाहिँ त्यत्तिको आस्था छैन, मलाई कर्ममा चाहिँ आस्था छ। गीताले पनि भन्छ नि, कर्मण्येवाधिकारस्तु मा फलेसु कदाचन, कर्म गर, कर्म गरेपछि फल पाइन्छै पाइन्छ भन्ने मान्यता हो क्या त्यो।
डेफिनेटली। फेरि हजुर, फेरि कुरा के चाहिँ हजुरले त एकदम क्लियरली कुरा गर्नुभयो कि जस्तो रेखा यहाँ छ नि, रेखाभन्दा माथि हाम्रो औँला छ नि, यो औँला त हाम्रो कर्म हो कि होइन, यसले नगरिकन त काम हुँदैन।
मा फलेसु कदाचन, फलको आशा नगर, कर्म हो, त्यही त हो। अब यो हेरेर चाहिँ भन्ने अनि यसको काम महत्त्व नभन्ने त्यो त भएन नि त। अनि
हजुर, यही अर्को चाहिँ त्यो वेदको बारेमा। हजुर,
वेदको बारेमा चाहिँ मूलतः वेद चाहिँ चारवटै हो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद।
ए हजुर
उपवेदहरू छन् अरू छन् उपवेदहरू, त्यसलाई वेद भन्नु मिल्दैन, उपवेद हाँगा बिगा छन् नि त होइन।
हजुर हजुर हजुर,
जस्तै हामी सन्तानकै कुरा गर्दा पनि हाम्रो फलानु हाँगो फलानु हाँगो भन्छौँ नि, एउटै थरको मान्छे जैसी पनि भइरहेको हुन्छ, एउटै थरको उपाध्याय ब्राह्मण पनि भइरहेको हुन्छ, त्यसको आफ्नो परिभाषाहरू होलान्। त्यस्तै वेदका उपवेदहरू छन् होइन। वेदका मन्त्रहरूलाई हामी ऋचा भन्छौँ, मन्त्र भन्छौँ होइन, सूक्ति भन्छौँ, उक्ति भन्छौँ, हरेक प्रकारका छन् नि। त्यस कारणले गर्दा कि मूलतः वेद र विश्वकै सबभन्दा प्राचीन ग्रन्थ वेद, हामी वैदिक हौँ, हामी सनातनी हौँ। जस्तै हिन्दू भन्ने शब्दसँग भने मलाई त्यति
प्रेम छैन
अनुकूल म त्यति त्यससँग ऊ छैन क्या, किनभने हिन्दू भनेको त हो, अब हामीले धर्म बनाइदियौँ होइन, हाम्रो त वैदिक हामी धर्मावलम्बीहरू हौँ क्या, हामी सनातनी हौँ हामी र ओङ्कार परिवार हौँ हामी।
त्यो सभ्यता। हजुर, त्यो सभ्यता हो, ओङ्कार परिवारको हो नि हामी
त्यस कारणले गर्दा वेद यस्तो चिज हो। अहिले पनि ऋग्वेदको प्राचीन हस्तलिखि चाहिँ अहिले अमेरिकामा छ भन्ने सुनिन्छ, हामीले त्यो दर्शन गर्न त पाएको छैन। तर वेदका ऋचाहरूमा यदि वेदका मन्त्रहरूलाई जस्तै अब संस्कृत अलिकति पनि पढाइदिएर अनिवार्य गरिदिएर वेदका मन्त्रहरूमा अलिकति हाम्रा विद्यार्थीहरूलाई अभ्यस्त गराउने हो भने त्यो वेद भनेको त अनि बल्ल हामीहरूले बाँच्न जान्दैथ्यौँ होला, बल्ल जिउँथ्यौँ होला, ए यो है, त्यो त एउटा विधान हो क्या वेद भनेको।
है,
तर हामीले अब कता हो कता हरायौँ। अब त संस्कृतका किताबहरू जलाइए, संस्कृतको विद्या के अरे उसलाई शिक्षकहरूलाई प्रशिक्षकहरूलाई चाहिँ अब हत्या गरियो, यो विषय पाठ्य होइन त्यसबाट हटाइयो त्यहाँबाट।
सिलेबसबाटै हटाइयो नि,
त्यस कारणले गर्दा यो चाहिँ अब हामी देवभूमि भन्छौँ हाम्रो देशलाई, हिन्दू राष्ट्र भन्छौँ होइन, भलै संविधानमा नलेखिएको हरेक कुरो संविधानमा लेखिनै पर्छ भन्ने छैन नि त, हाम्रा धेरै कुराहरू छैन नि त।
व्यवहारमा रोकेको छैन नि त, फेरि व्यवहारमा रोकेको छैन,
अब मेरो बुवा फलानु भनेर संविधानले लेखेको छ त छैन नि त होइन, मैले यही काम गर्नुपर्छ संविधानले यही भनेको छ भनेर मैले काम गरेको होइन नि त।
छैन छैन छैन,
त्यही हरेक कुरो संविधानमा चाहिँदैन हामीलाई। हिन्दू राष्ट्रको आन्दोलन गर्नेहरूलाई पनि भन्छु कि हामीलाई संविधानमा चाहिएन, परेन, तर हामी यदि हिन्दू हो भने यसको आचरणमा त बस्नु पऱ्यो नि
एकदम सही हो।
होइन। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू संविधानमा नलेखे तापनि हाम्रो देश हिन्दू राष्ट्र हो। हामी अहिले पनि जनगणनाको तथ्याङ्क सरकारी आँकडा हेर्दा पनि बहुसङ्ख्यक हिन्दूहरू छौँ हामी।
80 प्लस छ नि, 80% प्लस छ।
तर यो भन्दैमा हामी हिन्दू, हामी फलानु फलानु त्यो होइन, तर हामी फुलबारी हौँ। हामी चार जात 36 वर्ण त्यसै पनि पृथ्वीनारायण शाहले भन्नुभएकै छ, हामी फुलबारी हौँ। त्यस कारणले गर्दा त्यो हिन्दू भन्ने शब्द र वैदिक भन्ने शब्दमा चाहिँ आकाश जमिनको फरक छ र हामी वास्तवमा वैदिक सनातनीहरू हौँ। वेदले प्रतिपादित गरेको मूल्य मान्यताहरू चाहिँ हामी अङ्गीकार गर्छौँ। र वेद यदि घर घरमा पढाइ हुने हो भने कतिपय त पछि के भयो भने अब के का लागि कसरी कतिखेर कुन कालखण्डमा परिवर्तन भयो त्यो मलाई ज्ञान छैन। तर जस्तै पहिला पहिला के थियो भने गायत्री मन्त्र भन्नु हुँदैन माइकमा, प्रचार गर्नु हुँदैन। अरे त्यति राम्रो पवित्र मन्त्र छ, त्यस्तो शक्तिशाली महामन्त्र हो त्यो। गायत्री मन्त्रलाई महामन्त्र भनिन्छ होइन।
हजुर,
त्यस्तो शक्तिशाली महामन्त्र तपाईँले उच्चारण गरेर 5 चोटिसम्म, जस्तै नि खुसी भन्ने शब्द हुन्छ नि, खुसी, जस्तै तपाईँ दुःखी हुनुभयो, म एकदमै खुसी छु भन्दाखेरिको उच्चारण हेर्नु र तपाईँ भन्नुहोस् त म एकदमै खुसी छु भन्नुहोस् त, हो तपाईँको अनुहारमा खुसी देखियो नि, हो यस्तै तपाईँले दिनमा 10 चोटिसम्म म एकदमै खुसी छु हेर्नु न, अनुहारमा उज्यालोपन, म एकदमै खुसी छु, म एकदमै खुसी छु, म एकदमै खुसी छु, जसलाई भेट्दा पनि ठिक छ, एकदमै राम्रो छ, म खुसी छु भन्नुभयो भने नि भगवान्ले सुन्छन्।
म एकदमै खुसी छु। देखियो,
तपाईँ खुसी नै हुनुहुन्छ जिन्दगीभरि, तपाईँको त्यो दिनभर खुसी पाउनुहुन्छ तपाईँले। अनि त्यही चिजमा म दुःखी छु भन्नु त तपाईँको निधार खुम्चिन्छ, अनुहार बिग्रिन्छ, म दुःखी छु। अब त्यो जतिचोटि तपाईँ दुःखी छु भन्नुहुन्छ त्यो भन्दा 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 भगवान्ले ल त दुःखी रहेछस्, दुःखी नै बन भाइ, त्यसो भए। त्यस कारणले आफूले आफूलाई जहिले पनि म खुसी छु, सब ठिक छ, बिन्दास छ एकदमै भन्नुहोस्। त्यो गायत्री मन्त्र जपै बराबर हो त्यो।
सही हो,
जसरी गायत्री मन्त्र जप्ता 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 हामी त्यसको त्यो अलिकति भए पनि नि त्यसको ताप रापले हामीलाई जुन जाजुल्य बनाउँछ नि, त्यसै गरी म खुसी छु मात्रै भनिदिनु भयो भने पनि नि तपाईँमा परिवर्तन आउन थाल्छ। म खुसी छु, म खुसी छु, म खुसी छु, हेर्नु त अनुहारमा मुस्कान मुस्कान मुस्कान, म दुःखी छु, म दुःखी छु, केही छैन, मेरो बर्बाद, जिन्दगी बर्बाद हुन्छ। त्यस कारणले हरेकले, म हरेकलाई भन्छु जहिले पनि जतिसुकै दुःख होस्, तपाईँको दुःख तपाईँको हो, त्यहाँ अरू कसैले आएर तपाईँको दुःख हट्दैन। हेर्नुहोस्, तपाईँले आफ्नो दुःखलाई निवारण गर्न तपाईँ आफै लागि पर्नुपर्छ। त्यस कारणले तपाईँ दुःखी हुनुहुन्छ र त्यो दुःख कसैलाई भन्दाखेरि त्यसले पटक्कै गर्दैन, गर्दैन भने किन दुःखी हुने, सुखी हुनु न एकछिन, ल म खुसी छु, सुखी छु भन्नुहोस् त ल, 10 चोटि जप्नु, त्यसलाई उज्यालो बनाउन आउनु भयो, तपाईँको बानी पर्छ उज्यालो हुने। यो हो क्या वेदले यही भन्छ।
एकदम सही हो प्रकाश सर। अब प्रकाश सरहरूसँग त मेरो झन् झन् नेपाल टेलिभिजनदेखि सहकार्य, तपाईँ र म अलिक पछि अघि गरेर हामी कामना पनि सँगै काम गऱ्यौँ होइन।
पक्कै पनि हो।
त्यति बेलादेखि पनि तपाईँको यतापट्टिको लगाव, यतापट्टिको तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ के भने उच्चारण, के असाध्यै राम्रो र स्पष्ट उच्चारणका कुराहरू थिए होइन। अब यो मैले धेरै पछि थाहा पाएँ कि तपाईँको संस्कृतमा को चाहिँ तपाईँकै भाषा भन्दाखेरि तपाईँ विद्यार्थी हुनुहुन्छ, हाम्रो भाषा भन्दाखेरि तपाईँ विज्ञ मान्छौँ हामी होइन। ठिक छ यो, किनभने यो यात्रा हो, अब कतिपय तपाईँले सिक्नै बाँकी छ होला, कतिपय तपाईँले आफूले त्यसलाई डाउनलोड गर्नै बाँकी छ होला होइन।
हामी प्रत्येक पल नि तपाईँ हामी नै विद्यार्थी हो क्या वास्तवमा।
अब नेपाल टेलिभिजनदेखि तपाईँको कामनासम्मको जुन एउटा चाहिँ एउटा एकदम युवा र एकदमै तपाईँको चाहिँ ऊर्जामय समय थियो नि, त्यो बेलामा तपाईँको यो अध्यात्म र धार्मिकताको जुन द्वन्द्वको बिचको तपाईँ ग्रे एरियामा हुनुहुन्थ्यो, त्यस्तो बेलामा तपाईँले आफूलाई चाहिँ कतापट्टि अगाडि लान खोज्दै हुनुहुन्थ्यो?
यस्तो छ, यो पनि एउटा सानो कथा छ, फेरि तपाईँको समय सीमित छ होइन। के छ भने एउटा म गुरुकुलीय चाहिँ प्रणालीमा अध्ययन गरिरहँदाखेरि भारतमा मेरो एकजना गुरु हुनुभयो अमर स्वामीजी महाराज। म एकदमै उहाँलाई नतमस्तक, एकदम उहाँप्रति नतमस्तक छु। अहिले पनि एकदमै श्रद्धापूर्वक सम्मानपूर्वक उहाँलाई सम्झिन चाहन्छु। उहाँ स्वर्गीय हुनुभयो र आज जे जति छु मलाई त्यो गुरुकुलीय परम्पराको शिक्षा र विशेष गरी अमर स्वामीजी महाराजको जुन कृपा भयो नि म माथि, त्यसकै प्रतिफल हो होइन।
हजुर
र त्यो अमर स्वामीजी महाराजसँग सानिध्य पाइरहँदाखेरि चाहिँ एकजना ब्रह्मचारी राजसिंह आर्य, ब्रह्मचारी चाहिँ कसलाई भनिन्छ भने जसले जिन्दगीभर विवाह गर्दैन होइन।
हजुर,
हामी पहिला ब्रह्मचारी हुन्छौँ, त्यसो गुरुकुलमा पनि त्यो ब्रह्मचारी हामी अघि भन्यो नि गृहस्थ वानप्रस्थ सन्यास।
यो हजुरको स्थान चाहिँ कहाँ थियो इन्डियामा?
यो गुरुकुल मेरो, मैले दुईवटा गुरुकुल परिवर्तन गरेँ, अझ भनौँ तिनवटा। एउटा चाहिँ महावीर विश्वविद्यापीठ भने पछिल्लो पटक चाहिँ म दिल्लीमा आएर पढेँ।
हजुर,
सुरुको मेरो चाहिँ गुरुकुल एटा भन्ने थियो, त्यो चाहिँ यज्ञ तीर्थ थियो चाहिँ। त्यहाँ चाहिँ 108, अस्ति भर्खरै म पोखरामा कोटिहोममा गएको थिएँ, त 100वटा चाहिँ त्यहाँ शतकुण्डीय भन्ने चाहिँ महायज्ञ चलिरहेको छ त्यहाँ।
ए
तर हाम्रो गुरुकुलमा चाहिँ 108, जस्तै स्वामीजीहरूलाई पनि उपनाम हामी दिँदाखेरि सुरुको नाम चाहिँ 108 स्वामी फलानु भन्छौँ नि, त्यसै गरी 108को महत्त्व छ।
हजुर हजुर,
एउटा रुद्राक्षको माला पनि 108 वर्ग जुन माला जप्छौँ नि हामी, 108 मन्त्र पुरा हुन्छ भन्छौँ। त्यसको फेरि अर्को भाष्य छ, म त कुनै दिन त्यसको पनि व्याख्या गरौँला। 108 चाहिँ सबै त्यो 107वटा चाहिँ चारैतिर त्यो वेद मन्दिरलाई घेरेको, मेन यज्ञशालालाई घेरेको ठुलो हवन कुण्ड, ठुलो हवन कुण्ड, त्यसको 5वटा छेउमा अरू कुण्ड, अरू चाहिँ बाहिर कुण्डहरू गरेर चाहिँ यज्ञ तीर्थ त्यो ठाउँ जहाँ म पढेको त्यो बहुत बहुत पवित्र स्थल, त्यो एक पटक सबैले हेर्नुपर्ने स्थल, त्यो चाहिँ गुरुकुल एटा।
एटा,
एटा भन्ने ठाउँ चाहिँ कस्तो भने चाहिँ जहाँबाट चाहिँ अटल बिहारी वाजपेयी चुनावमा उठ्नुभएको, उहाँ प्रधानमन्त्रीसम्म बन्नुभयो। अहिलेको राजनाथ सिंह जुन अहिले रक्षा मन्त्री हुनुहुन्छ, उहाँको पनि क्षेत्र त्यही नै हो होइन।
ए रक्षा मन्त्री हुनुहुन्छ,
र मेरो गुरुकुल चाहिँ आर्ष गुरुकुल एटा युपी, उत्तर प्रदेशमा छ यो।
मध्य प्रदेश कि कता यो? युपी, ए हजुर
र त्यो चाहिँ एक प्रकारको यज्ञ तीर्थ हो क्या। यहाँ चाहिँ बिहान उठेपछि पनि यज्ञबाट सुरु हुन्छ। बेलुका सुत्ने बेलामा पनि सायङ्कालीन आहुति दिएर हामी सुत्छौँ। हाम्रो संस्कृतमा चाहिँ के छ भनेदेखि चाहिँ गुरुकुलीय परम्परामा उठ्दा पनि मन्त्र उच्चारण गरेर उठ्नुपर्छ। हामीले ईश्वरलाई धन्यवाद दिनुपर्छ। हे ईश्वर, तपाईँले जे जति दिनुभएको छ, धेरै दिनुभएको छ। हामीले अहिले ईश्वरसँग माग्छौँ क्या, माग्ने होइन, ईश्वरसँग माग्ने नै होइन। जब तपाईँलाई ईश्वरले यस्तो गरी खानलाई ज्यान बनाइदिएको छ, हात दिएको छ, खुट्टा दिएको छ, यतिका इन्द्रिय दिएको छ, ज्ञानेन्द्रिय छ, कर्मेन्द्रियहरू छ, होइन, तब पनि हामी माग्छौँ क्या ईश्वरसँग, यति ईश्वर, यति ईश्वर, यति लौ मलाई यति दिनु पऱ्यो, यस्तो छ उस्तो छ, मेरो पर्सि परीक्षा छ पास गराइदिनु पऱ्यो। त्यो होइन, हाम्रो त गर्ने कर्म हो नि त। ईश्वरलाई चाहिँ इदम न मम, मेरो हुँदै होइन, आहुति गर्ने हो क्या। फलानु स्वाहा, इदम इदम न मम, यो मेरो होइन, इदम अग्नय इदम न मम, यो तपाईँकै हो। अग्निमा स्वाहा गर्ने कुरा अग्निको हुन्छ, यो मेरो हुँदै होइन, इदम न मम हो। यो भावना राख्नु पऱ्यो कि हामी माग्छौँ, माग्ने होइन, धन्यवाद अर्पण गर्ने हो। गुरुकुलमा त्यही सिकाउँछ। बिहान उठ्ने बित्तिकै प्रातर अग्निम प्रातरिन्द्रम हवामय प्रार्थना छ, 7वटा मन्त्र छन् त्यसमा। सुत्ने बेलामा त्यस्तै मन्त्र छ। ईश्वर बेलुका सुत्ने बेलामा धन्यवाद दिएर सुत्नु ईश्वरलाई, जसले तपाईँको सारा चराचर जगतको सृष्टि गर्नुभएको छ, यो ब्रह्माण्डको।
सुत्ने बेलाको मन्त्र कस्तो त?
यज्जाग्रतो दूरमुदैति दैव तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिषां ज्योतिरेकं तन्वे मनः शिव सङ्कल्पमस्तु,
ए गायत्री मन्त्र जस्तै रहेछ त्यो त।
तन्वे मनः शिव सङ्कल्पमस्तु।
वस्तु हजुर,
यो भनेपछि यस्ता बेलुकाको पनि मन्त्र छन्। हामी खाँदा खाँदा मन्त्रोच्चारण गर्छौँ। अन्नपति अन्न भनेको हो, अन्न भनेको चाहिँ त्यो सितिमिति अन्न बन्दैन हेर्नुहोस्, त्यसमा धेरै कर्मशील हातहरूको परिश्रम परेको हुन्छ।
अमृत स्वरूप नि त,
अनि अन्न खाइरहेको छौँ, तपाईँसँग अहिले पैसा भयो होला, बजारबाट किनेर ल्याउनु भयो होला, अनि ए सहज पाइयो होला, होइन, त्यसमा त्यो अन्न उत्पादन गर्नमा धेरै कर्मशील हातहरूको श्रम सिप मेहनत परेको छ। प्रकृतिको ठुलो अथाह त्यसमा then छ, खोला नाला नदी घामहरूको त्यसमा त्यसको प्रताप छ त्यसमा। अनि यी कुराहरूलाई हामीले धन्यवाद नदिकन खाना खाने, त्यस कारणले हरेक चिजमा धन्यवाद दिने बानी बसाउनुपर्छ। अन्नपति नस्यन्यो देही नमी वस्त्र सुस्मिण प्रप्रदाता रमतारिस ऊर्जम नो देही द्विपदे चतुष्पदे। प्रार्थना गर्नुहोस्, भगवान्लाई धन्यवाद दिनु। जति पनि त्यो अन्न उत्पादन गर्न लागि परेका हातहरू छन्, जति पनि प्रकृतिले त्यसमा साथ दिएको छ, सबैलाई धन्यवाद गरेर ग्रहण गर्नु त त्यो अमृत हुन्छ। हामी त यहाँ खाना खाइरहेछौँ, खाना खाने होइन अमृत खाने हो।
अमृत पनि। हजुर प्रकाश सर, अब हजुरको अब अघि छोटोमा हजुरले स्वीकार्नुभयो हजुरको ज्योतिष विद्यामा पनि अलिकति दखल छ भनेर। अब होइन, अब जस्तो श्रुति स्मृतिमा त छ नि त्यो, त्यसमा चाहिँ मैले किन अलिकति जोड्न खोजेको भने जस्तो अब यो अहिले जुन खालि हामीले आज कार्यक्रम गरिरहेको छौँ होइन, हजुर सबैको कार्यक्रम गर्ने व्यक्तित्व आज हाम्रो कार्यक्रममा आउनुभयो, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ।
दखल त छैन, छ छ पक्कै पनि छ। तपाईँलाई मैले नाइ भन्न सकिनँ क्या, किनकि अब यस्तो यस्तो
नाइ भन्नुहुन्न, नाइ भन्नुहुन्न भने त तपाईँको 5वटा मुभीको कुरा गरिसक्नुभयो, नाइ नभन्नु ल।
होइन। त्यस कारणले अब यसरी कार्यक्रम चलाइनु भएको छ, यतिको चाहिँ यतिका दिनदेखि ल आइदिनु पऱ्यो आइदिनु पऱ्यो भन्नुभएको छ होइन।
होइन, एकदमै धेरै हजुरको खोजी छ। किन खोजी छ भने हजुरको प्रकाश सर मैले भन्छु हजुर धेरै हम्बल हुनुहुन्छ, अलिकति स्वीकार्नुलाई कुरा।
यस्तो
के रहेछ भने हजुरको जुन खाले हजुरको चाहिँ नेपाल र डायस्पोरामा पनि हजुरको ठुलो उपस्थिति छ, दह्रो उपस्थिति छ। नेपालमा विभिन्न खाले ठुल्ठुलो कोठी होमहरू, ठुल्ठुलो निकै ठुलो भव्य समारोहहरूमा पनि हजुरको उपस्थिति देखिँदो रहेछ। त्यो पनि यहाँकै भाषामा भन्दाखेरि स्वतःस्फूर्त नबोलिकन जानुहुँदो रहेछ। यहाँले थाहा पाएपछि यहाँको आफ्नो कर्तव्य, गुरुकुले परम्परा होला, उहाँको चाहिँ त्यो आदेश होला, त्यो हामी त्यसरी मान्छौँ, त्यसलाई जानुपर्छ भन्ने कुरा। तर मुख्य कुरा यहाँ मैले भन्नु खोजेको हजुरको के छ भने हजुरको जुन खाले प्रष्ट एकदमै स्पष्ट रूपको चाहिँ मैले पनि देखिहालेँ, उच्चारण त यति राम्रो छ र कथावाचकको जुन कुरा छन् विभिन्न खाले कथाका विभिन्न खाले त्यो समाजमा समाज कता गइरहेको छ र ठ्याक्कै समाजको कुरा गर्दाखेरि चाहिँ अब हजुरले जाडो महिनामा भयो भने त आगोको कुरा गर्नु पर्ला, गरम महिनामा त शीतलको कुरा गर्नु पर्ला, त्यो मास हेरेर हजुरले कथा वाचन गर्न सक्नुहुन्छ भन्ने किसिमको चाहिँ नेपालमा पनि बाहिर पनि हजुरको एउटा ठुलो चाहिँ एउटा हजुरको त्यो खाले चाहिँ एउटा पर्सनालिटी बनेको रहेछ कि। अब नेपालको जुन खाले अहिले जुन देखिरहेको छ नेपालमा चाहिँ अहिले एकदमै धेरै आध्यात्मिक धार्मिक यो जुन खाले पुनर्जागरणको अहिले लहर चढिरहेको छ, यो एउटा ब्रान्ड एम्बेसडरको रूपमा तपाईँले काम गरिरहनु भएको छ इन्टरनेसनल्ली, नेपालमा त आफै गरिरहनु भएको छ होइन।
धन्यवाद त्यसको लागि।
यो खाले किसिमले अहिले आफ्नो जिम्मेवारी तपाईँको आइसकेको अवस्थामा यो पनि तपाईँको आफ्नो इच्छा होला नहोला, तर गुरुको इच्छा छ, हामी गुरुकुलैप्रति हाम्रो गुरुको सम्मान गर्छौँ हामी होइन। यो गर्दै गरेको अवस्थामा चाहिँ तपाईँले यो जुन मैले अघि जोड्न खोजेको थिएँ कथा वाचनमा चाहिँ यतिको मान्छे चाहिँ कथा वाचन गर्नुपर्छ भन्ने किसिमको जुन श्रोता जिज्ञासुहरूको इच्छा छ नि, त्यतापट्टि हामीले हेर्न पाउँछ कि पाउँदैन तपाईँलाई?
यसो छ, अब मेरो वास्तवमा अब यो मैले अघि बिचमा हाम्रो कुरा काटियो होइन, म त्यो सविस्तार भन्दै थिएँ। जस्तै स्वामीजीको कुरा, गुरुकुलीय शिक्षाको कुरा।
हजुर।
र त्यहाँ चाहिँ एकजना ब्रह्मचारी भेट हुनुभएको थियो, राजसिंह आर्य भन्ने।
ए हजुर
उहाँ चाहिँ ब्रह्मचारी, कहिल्यै उहाँ ऊ नगर्ने, के अरे विवाह नगर्ने भनेर चाहिँ उहाँ ब्रह्मचारी बन्नुभएको, जबकि एकदमै ठुलो खानदानको उहाँ, एकदमै त्यो चाहिँ दिल्लीमा।
हजुर। ए हजुर हजुर। यो पनि एटामै दिल्लीमा? हजुर।
म पछि गाजियाबाद सिफ्ट भएँ, मैले दुई तिनवटा चेन्ज गरेँ भने नि, गुरुकुल एटा, त्यहाँदेखि गुरुकुल ज्वालापुर जुन हरिद्वारमा छ बाबा रामदेवको छेउमा, त्यहाँदेखि आएर अर्को चाहिँ यता दिल्लीमा चाहिँ महावीर विश्वविद्यापीठ, यो चाहिँ जैन धर्मको, जैनीहरूको पनि संस्कृत विद्यालय छ होइन त्यहाँ।
ए ए ए ए हजुर हजुर हजुर।
त्यस कारणले म त्यो जैन अन्तिममा चाहिँ म जैन उसको सम्प्रदायको जुन विद्यालय थियो दिल्लीमा त्यहाँ पढ्थेँ। त्यहाँ पढ्ने क्रममा चाहिँ म अमर स्वामीजी चाहिँ त्यहाँ गाजियाबादमा बस्नुहुन्थ्यो दिल्लीको नजिक, अनि त्यहाँ म बढी जान्थेँ। अनि त्यहाँ गुरु हाम्रो स्वामीजी जुन हुनुहुन्थ्यो, मेरो गुरु अमर स्वामीजी महाराज, उहाँको शिष्य चाहिँ राजसिंह आर्य, त्यो चाहिँ हामी वैदिक धर्मअनुसार चाहिँ आर्य समाजी हौँ हामी।
अमर स्वामी। ए हजुर हजुर।
स्वामी दयानन्दको जुनले प्रतिपादन गरेको संस्था छ आर्य समाज भन्ने हो, त्यो चाहिँ त्यसको अनुयायी हो।
निकै ठुलो अभियान हुन्थ्यो त।
त्यही गुरुकुल पनि त्यही आर्य समाजसँग अन्तर्गतको गुरुकुल हो त्यो होइन। त्यस कारणले हामी नव्य व्याकरण पढ्छौँ। अनि जस्तै हाम्रो त्यसमा चाहिँ अलिकति कर्मकाण्ड पनि हाम्रो अलिकति अलग हुन्छ होइन, र अलिकति हामी चाहिँ नव्यतिरै छौँ होइन, अलिकति आधुनिक भनौँ न यसलाई, त्यो अलिकति हामीले त्यसलाई परिमार्जित गरेर चाहिँ कर्मकाण्डलाई पनि अलिकति सहजीकरण, जस्तै वेद पढ्नु हुँदैन भन्ने कुराहरू थियो होइन, सबले पढ्नुपर्छ, वेद उच्चारण गर्नुपर्छ, चिच्याइ चिच्याइ भन्नुपर्छ, यो त यति ठुलो महामन्त्र हो, सबले सुन्नुपर्छ, सबले हाम्रो त्यो पढाइ हाम्रो शिक्षा त्यहाँबाट हामीले दियौँ होइन। त्यसबाट आएर महिलाले पढ्नु हुँदैन भन्ने आयो, होइन, महिलाले त झन् पढ्नुपर्छ। जस्तै यज्ञोपवीत आउँदाखेरि मन्त्र दिन्छन् नि, त्यही मन्त्र रहेछ, तर कानमा एकदमै कसरी नसुन्ला भनेर त्यो दिनुहुन्छ होइन, होइन त्यो सुन्ने गरी, सबैले पढ्ने गरी, सबैले जप्ने गरी सुनाउनुपर्छ गायत्री मन्त्रलाई भन्ने कुराहरू भयो। र त्यो परम्परामा हुर्केको, त्यसमा चाहिँ त्यो आर्य समाज अन्तर्गतको चाहिँ एउटा सार्वदेशिक आर्य प्रतिनिधि सभा भन्ने छ, सबभन्दा ठुलो संस्था। त्यस अन्तर्गत विभिन्न अरू संस्थाहरू छन्, आर्य समाजहरू छन्, देशैभरि छन्, विदेशमा छन्, सबै ठाउँमा छ। र एउटा चाहिँ त्यो युवा परिषद छ क्या, त्यो चाहिँ एउटा युवाहरूको एउटा जमातको लागि चाहिँ युवक सङ्गठन छ त्यो आर्य समाजको चाहिँ। त्यो युवक सङ्गठनको अध्यक्ष चाहिँ सभापति चाहिँ हाम्रो राजसिंह आर्य हुनुहुन्थ्यो, हाम्रो स्वामीजीसँग अति नजिक हुनुहुन्थ्यो। अनि उहाँ पछि कालान्तरमा सिनेमाको हिरो बन्नुभयो उहाँ, राखी और सिन्दुर थियो कि के हो नाम थाहा छैन, बिर्सेँ म।
ए
अनि त्यो सिनेमाको हिरो बन्नुभयो उहाँ। हिरो बनिसकेपछि मलाई पनि अब फिल्म सिल्म त हेरेको मान्छे म पनि, मैले सानैमा हजुरआमाको काखमा सुतेर परालको आगो हेरेको थिएँ मैले, के अरे माइतीघर हेरेको थिएँ मैले होइन।
हजुर। माइतीघर।
त्यस कारणले सिनेमासँग त अब त्यस्तै थियो, तर गुरुकुलमा चाहिँ के थियो भने सिनेमा हेर्न पाइँदैन थियो, एकदम त्यो सिनेमा भनेको अपराध हो जस्तै लागेको थियो। तर यहाँ हेर्छु हाम्रै चाहिँ ब्रह्मचारी जो एउटा संस्थाको मूली भएर बस्नुभएको छ, संस्था हाँकिरहनु भएको छ, उहाँ त सिनेमाको हिरो बनेर फिल्म बनाउँदै हुनुहुन्छ। अनि एक दिन हाम्रो आश्रममा आउनुभयो उहाँ हाम्रो गुरुजीसँग भेट्नलाई, अनि उहाँको बारेमा त्यो मायापुरीहरू के केमा न्युज पनि आइसकेको थियो। अनि म फिल्मप्रति अलिक चासो राख्ने भएकोले गर्दा मैले चाहिँ उहाँलाई भनेँ, अनि यहाँ म जहाँ गुरुकुलमा पढेँ त्यहाँ त फिल्म सिनेमा हेरेर आयो भने त जुत्ता हान्थे टाउकोमा सबैले होइन, सबैजना त्यो सबै विद्यार्थीहरूलाई गोरो राखेर बिचमा राखेर अपराधी जस्तो बनाएर यसले फिल्म हेऱ्यो भनेर चाहिँ त्यो ब्रह्मचारी हुँदाखेरि चाहिँ त्यतातिर नजाओस् भनेर एक प्रकारको त्यो बन्धन रहेछ।
ए
त्यसले ध्यान अहिले भड्किने बेला छैन, तेरो अध्ययनमा ध्यान हो, त्यहाँ ध्यान लगा। त्यो त्यहाँ गएपछि चाहिँ अब त्यहाँ 10 दुनियाँ कुराहरू हुन्छन्, त्यतातिर ध्यान मोडियो भने शिक्षामा असर पर्छ भनेर चाहिँ सायद त्यो सजाय दिएको थियो होला। अनि अपराध जस्तो लाग्थ्यो क्या त्यो। एकातिर जुत्ता सिनेमा हेरे बापत चाहिँ जुत्ता खानुपर्ने अपराध थियो भने उतातिर चाहिँ हाम्रै चाहिँ एउटा समाजको चाहिँ एउटा मूली मान्छेले चाहिँ सिनेमामा हिरो बनेर खेलिरहेको छन् भने त्यो अपराध होइन रहेछ। अनि मैले भनेँ उहाँलाई, अन्त तपाईँ त सिनेमाको हिरो, अनि कसरी चाहिँ हामीले त यस्तो यस्तो हाम्रो हेर्ने मान्छे कतिपयको जुत्ता हामीले हिर्काएको छौँ, करियरपति आएका हेरेका विद्यार्थीहरूलाई त्यो सबैले हान्नुपर्थ्यो जुत्ता त्यहाँ सिनेमा हेरेर कता पत्ता लागेपछि बिचमा राखेर, ताकि मैले त होइन, मैले त त्यतिखेर अब गुरुकुलको यति नियम पछि त्यो माथि हामी त विदेशबाट गएको, नेपालबाट गएको होइन, त्यो त हामीलाई त त्यहाँ त त्यसै पनि गाह्रो थियो नि त।
जुत्ता हानेको। ए आफूले खानु खानु भएन। विद्यार्थी धेरै हुनुहुन्थ्यो?
हामी लगभग 170 जना जति विद्यार्थी थियौँ त्यहाँ।
ओहो।
त्यही भएर मेरो नाम पनि परिवर्तन भएको छ। यो प्रसङ्ग फेरि मलाई सम्झाउनु होला। मेरो नाम चाहिँ प्रसङ्ग प्रति परिवर्तन भएको छ भने मेरो नाम नारायणको नाम विष्णु प्रसाद सुवेदी। त्यो पछाडि आएर स्कुलमा 5 क्लाससम्म म गाउँको स्कुलमा अध्ययन गरेँ, सरस्वती निर्मला माध्यमिक विद्यालयमा। त्यहाँ मेरो राजन सुवेदी,
राजन।
घरमा मलाई बोलाउने राजन। बुवाको नागरिकताको पछाडि चाहिँ जो लेखिन्थ्यो नि पहिला, त्यहाँ चाहिँ राजेन्द्र लेखेको रहेछ, राजेन्द्र सुवेदी भनेर।
अनि राजेन्द्र सुवेदी लिएर हामीहरू पढ्न गयौँ इन्डियामा, पढ्दा राजेन्द्र राखियो। पछि यति धेरै राजेन्द्र भइदियो नि त्यहाँ, 170 जना विद्यार्थीमा त 10 जना राजेन्द्रै आइदिएछन्।
हजुर,
अनि कसले राजेन्द्र नेपालवाला, राजेन्द्र मैनपुरीवाला, राजेन्द्र बदायूँवाला, राजेन्द्र कहाँवाला भनेर त्यो राख्न थालेपछि अनि नाम चाहिँ मेरो गुरुजीले चेन्ज गरिदिनु भयो। त्यतिखेर एउटा के मन्त्री हुनुहुन्थ्यो, वीरसिंह रेल मन्त्री हुनुहुन्थ्यो कि के मन्त्री हुनुहुन्थ्यो, प्रकाश विर शास्त्री। अनि उहाँ चाहिँ आर्य समाज जुन गुरुकुलमा पढ्ने त्यस्तै गुरुकुलमा गएको विद्यार्थी उहाँ, तर र हाम्रो गुरुजीको चाहिँ चेला शिष्य। उहाँ चाहिँ कालान्तरमा एमपी बन्नुभयो र मन्त्री पनि बन्नुभयो, केन्द्रीय मन्त्री बन्नुभयो प्रकाश विर शास्त्री।
केन्द्रीय मन्त्री हजुर।
उहाँ एउटा रेलको हादसामा मृत्यु पनि भयो उहाँको।
ए
अनि त्यो नाम बडो प्रिय नाम रहेछ क्या उहाँ गुरुजीलाई, उहाँको चेला प्रकाश विर शास्त्री मन्त्रीसम्म बनेको। अनि ल त्यो नाम चाहिँ प्रकाश विर शास्त्री भनेर राख्नुभयो, प्रकाश विर सुवेदी, पछि शास्त्रीसम्म पढ्यो भने शास्त्री भनेर पछि शास्त्री पनि भइयो। त्यस कारणले प्रकाश विर सुवेदी भनेर नाम राखिदिनु भयो त्यो मलाई। राखिसकेपछि अनि पछि प्रकाश वीर भन्दाखेरि चाहिँ अब म लुते लाङ्रे, वीर भन्दा वीर हुनु पऱ्यो नि, अब हेर्दा फु गर्दा ढल्लाखेरि जस्तो मान्छे, प्रकाश वीर भन्दाखेरि चाहिँ अनि मलाई गिजाउन थाले मान्छेले, काहेका वीर यार तँ, अब फु मारो ढल जाएका भन्थे मलाई। अनि ल त्यसमा के गर्ने भन्दाखेरि चन्द्र, सूर्यचन्द्रको देशको मान्छे, ल चन्द्र राखौँ भनेर अनि प्रकाश चन्द्र सुवेदी भनेर मेरो ओरिजिनल नाम चाहिँ प्रकाश चन्द्र सुवेदी हो।
ए
अहिले त्यो चन्द्र हटाएर प्रकाश सुवेदी, प्रकाश सुवेदी भनेर चाहिँ यसरी छ नामको पछाडि यो हो। अनि उहाँ अघि मैले जुन फिल्मवाला कथा थियो राजसिंह आर्यको चाहिँ, अनि उहाँलाई मैले सोधेँ सार्वजनिक रूपमा कार्यक्रममै, अरे हाम्रोमा म हाम्रो गुरुकुलमा चाहिँ सिनेमा हेरे बापा जुत्ता खानुपर्ने, अनि तपाईँ चाहिँ हाम्रो मुली भएर सिनेमामा खेल्ने कसरी हो भन्दाखेरि उहाँले बहुत राम्रो उत्तर दिनुभयो।
फिल्मको हजुर,
उहाँले के भन्नुभयो भने अहिले युवा हामीले गठन गरेको छौँ, युवा सङ्गठन, आओ हामी तिमीहरूलाई चाहिँ नैतिक शिक्षा दिन्छौँ, शारीरिक शिक्षा दिन्छौँ, हामी योगा सिकाउँछौँ होइन, हामी ध्यान सिकाउँछौँ, योग सिकाउँछौँ, कर्मकाण्ड सिकाउँछौँ, आओ हाम्रो संस्थामा भन्दाखेरि गिनीचुने मान्छे एकदम थोरै उपस्थित हुने। पार्कमा उहाँहरूको एउटा एक प्रकारको शिविर जस्तो लाग्दछ, प्रत्येक दिन बिहान एक्सर्साइज सिकाउने, योगाहरू सिकाउने, आसन ध्यान प्राणायाम सब सिकाउने, त्यस्तो राम्रो काममा युवाहरू नआउने। अनि उहाँहरूले ठाउँ ठाउँमा गएर युवाहरू खोज्नु पऱ्यो, युवाहरू नभेटिने। अनि कहाँ छन् त युवा भन्दाखेरि चाहिँ युवाहरू जति सबै सिनेमा हलमा।
सिनेमा
ए ल तिमीहरू त्यहाँ बसेका छौ, ल पख, त्यसो भए म त्यहीँबाट तिमीहरूलाई यो सिकाउँछु भनेर चाहिँ सिनेमाको पर्दामै म आउँछु भनेर उहाँ हिरो बन्नुभएको रहेछ। साठी साठ्यम समाचरे भन्छ नि, जसलाई जस्तालाई तस्तै झुन्डालाई निस्तै भन्छ नि हामी होइन।
हजुर,
यस्मिन यथा वर्तते यो मनुष्य तस्मिन यथा वर्तते दिव्यम स धर्म। त्यो चाहिँ धर्म हो अरे क्या, जसले जस्तो व्यवहार गर्छ त्यसलाई तपाईँ त्यस्तै व्यवहार गर्नु चाहिँ धर्म हो अरे। त्यस कारणले उहाँले के आफ्नो धर्म निर्वाह गरेर ल तिमीलाई म त्यहीँ सिनेमा हलको पर्दाबाटै म तिमीलाई शिक्षा दिन्छु भनेर उहाँ चाहिँ सिनेमाको हिरो आफै लगानी गरेर हिरो भएर राखी वा सिन्दुर अनि अर्को पनि एक दुईवटा फिल्म सिनेमा बनाएर चाहिँ त्यही चाहिँ उहाँले आफ्नै आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो कला त्यसको चाहिँ उहाँले त्यो त्यहाँबाट चाहिँ प्रचार प्रसार गर्ने भनेर चाहिँ उहाँ त्यसरी जानुभएको रहेछ। अनि त्यो भएर त्यो सिनेमासँग उहाँसँग नजिक, उहाँको घरमा गएर यज्ञहरूको जस्तै हाम्रोमा चाहिँ के छ भन्छ भनेदेखि चाहिँ घर घरमा हवन, हवन किन गर्छौँ भनेदेखि चाहिँ अब अहिलेका पण्डितजीहरू र हाम्रो पण्डितजीहरू भनौँ न, हामीले जुन गुरुकुलीय शिक्षा संस्कारमा हुर्केर एक प्रकारको पण्डित बनेका छौँ, अहिले कथावाचकको कुरा गर्नुभएको छ त्यसलाई जोड्नलाई भन्दैछु। र अर्को चाहिँ यता प्राचीन व्याकरणका जति पनि पण्डितजीहरू हुनुहुन्छ, हामीमा र उहाँमा अन्तर के छ भने हामी हरेक कुरा स्वाहा गर्छौँ, यो मेरो होइन, यो तपाईँको हो स्वाहा। त्यो चाहिँ त्यत्तिकै स्वाहा होइन, त्यो त्यसमा 36 प्रकारका जडीबुटीहरू हुन्छन्, तिल जौ आदि इत्यादि, तुलसी आदि इत्यादि भनौँ न, त्यो धेरै कुराहरू छन् नि होइन।
घिउ सहित
घिउ, त्यस्तै घिउ भन्ने कुरा त्यो गाईको शुद्ध घिउले यति दबाई हो नि त्यो तपाईँ होइन हो होइन।
यो इन्भाइरोमेन्टै प्युरिफाई गर्छ नि।
त्यस कारणले गर्दाखेरि त्यस्ता जडीबुटी हालेर त्यस्तो घिउ हामीले हवन गर्छौँ स्वाहा। त्यो स्वाहा भन्नाले मेरो होइन भन्ने भावना पनि मसँग केही छैन, यो सबै तपाईँको एक प्रकारको ईश्वरप्रति अनुग्रहित पनि भयौँ, चढायौँ पनि हामीहरूले।
अनुगृत भयो,
र त्यो चढाएकोले गर्दा मलाई मात्रै फाइदा हुँदैन। तपाईँ एउटा खोर्सानी आगोमा हालिदिनुहोस् त, त्यसले तपाईँले हाल्नुभएको हो नि, तपाईँलाई मात्रै असर पर्नुपर्ने हो नि, तर त्यसले त्यहाँ आसपास सबै पर्छ नि हो।
परिवार घर आसपास सबलाई पर्छ नि, पर्छ।
त्यस्तै आगोमा हवन गर्छौँ नि हामी, एक घन्टामा हवन हामी गर्छौँ, हामी आहुति दिन्छौँ र त्यस जडीबुटीबाट, त्यस घिउबाट जुन प्रकारको त्यो वातावरण शुद्ध गर्ने त्यो उहरू छन् त्यसमा तत्त्वहरू, त्यसबाट निस्केको पवित्र धुवाले, पवित्र त्यसको तापले चाहिँ सारा गाउँ समाज सबैलाई शुद्ध गर्छ, घर शुद्ध गर्छ, गाउँ शुद्ध गर्छ। जहाँ जहाँसम्म त्यसको धुवाँ फैलिन्छ, त्यसको ताप फैलिन्छ, त्यसले त्यो शुद्ध गर्छ। त्यस कारणले आगोमा हाल्नु भनेको चाहिँ त्यो तपाईँले एक प्रकारको भगवान्प्रति कृतज्ञ हुनुभयो, मेरो होइन यो तपाईँको भन्नुभयो, एक प्रकारको ममा केही छैन भन्ने भावना पनि अर्पण भयो। सबै जे हो भगवान्कै कारण हामीले पायौँ र यो हामी तपाईँलाई अर्पण गर्दैछौँ भन्ने भावना पनि भएर त्यहाँ आहुति गरेका कुराहरूले बस त्यहाँ अर्पण गरिएका कुराहरूले चाहिँ तपाईँलाई मात्रै होइन, जसरी खोर्सानी हाल्दा सबैलाई भयो त्यसै गरी त्यहाँ हालेको कुराले चाहिँ सबैलाई त्यसले वातावरण शुद्ध बनाइदिन्छ, पर्यावरण।
तेरा तुझ पे अर्पण।
यो त साइन्टिफिकल्ली पनि प्रमाणित भएको छ कि हवनमा तपाईँ अहिले अब सीमित चामल मात्रै या ऊ मात्रै हाल्नु त्यो प्रदूषित हुन्छ, तर त्यसमा शास्त्रले तोके बमोजिमका सामग्री भन्छ त्यसलाई, विभिन्न प्रकारका चिजहरू मिलाएर सामग्री तपाईँले आहुति दिनुहुन्छ भने त्यसले तपाईँलाई मात्रै होइन, घर समाज टोल सबैलाई शुद्ध बनाउँछ, पर्यावरणलाई।
हजुर हजुर, चारू चारू भन्नु पर्यो।
प्रमाणित चिजहरू यो म तपाईँलाई कुनै दिन अर्को कार्यक्रममा कसले कहाँ कसरी प्रमाणित भयो यो त्यो पनि निकाल्नेछु।
हस् हस्,
अब हाम्रो कुरा कहाँ बाँकी रहेको थियो?
हाम्रो कुरा सोध्न बाँकी छ मेरो। अब प्रकाश सर, जस्तो अब हजुरले त्यति दिव्य महान गुरुसँग बसेर चाहिँ शिक्षा लिनुभयो होइन, अब सुन्दाखेरि पनि कति भित्रदेखि नै हामीलाई आनन्दको विभोर भएको छ यो। अब त्यहाँ उहाँहरूको यो उहाँको यहाँले भन्नुभएको जस्तो एभ्री डे नै उहाँहरूको त अनुष्ठान हो, एभ्री डे नै होम, कोटी होम जस्तै होस्, त्यो नन स्टप, त्यो कहिले रोकिएन त्यो उहाँको। त्यहाँनिर अब जस्तो उहाँ दिव्य आत्माहरूको उहाँहरूको चाहिँ के सुनिन्छ र के एउटा चाहिँ एउटा सबैको एउटा चाहिँ कुराकानी छ भने उहाँहरूको त अब एक त मायावी संसार हुन्छ, एकदमै धेरै रहस्यमय कुराकानी हुन्छ र उहाँको मूर्त अमूर्त परा अपरा दुइटै शक्तिसँग चाहिँ उहाँहरूको साक्षात्कार हुन्छ, सबैसँग कम्युनिकेट गर्नुहुन्छ, उहाँ विश्व ब्रह्माण्डीय एनर्जीसँग पनि उहाँहरूको कनेक्सन हुन्छ भनेर चाहिँ मतलब यहाँहरू जस्तो विज्ञ व्यक्तिहरूले हामीलाई सेयर गर्नुभएको छ होइन। अब यहाँ त गुरुसँग धेरै बस्नुभयो, गुरुकुलमै बस्नुभयो, त्यहाँ यस्तो पवित्र आत्माहरू, त्यहाँ यस्तो चाहिँ ज्ञात अज्ञात एकदमै परापरा शक्तिहरूसँगको चाहिँ साक्षात्कार अथवा साक्षी हुने मौका पाउनुभयो कि पाउनु भएन?
अब यो प्रसङ्गभन्दा अघि हामी कथा वाचनमा थियौँ, त्यो छुट्यो, फेरि यसमा जोडौँला, यसलाई पहिला सिधाइदिइहालौँ। यो एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। त्यो मन्त्रमा मैले भने नि मन्त्रमा कति शक्ति हुन्छ, हरेक वेदका मन्त्रहरू बहुत शक्तिशाली मन्त्र हुन्। मैले अघि आगोको उदाहरण दिएँ होइन, मन्त्रको उच्चारण गरेको भरमा आगो बल्थ्यो भन्ने कुराहरू गऱ्यौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रा हरेक जीवन पद्धति उठेदेखि सुतेसम्मका यावत जति पनि हाम्रो बिचमा क्रियाका सबैका मन्त्रहरू छन्, हरेकका प्रावधानहरू छन्। र शक्तिको जुन कुरा गर्छौँ हामीले, जसरी यम नियममा बसेर चाहिँ हामीले त्यो मन्त्रमा साधना गऱ्यौँ भनेदेखि पक्कै पनि त्यसको हामीले फल पाउँछौँ। र म जुन गुरुकुल पढेँ, जब यता आएँ यो गुरुकुल महाविद्यालय ज्वालापुर हरिद्वारको कुरा जुन गरेँ नि मैले, यताबाट यता आएँ। यता आइसकेपछि चाहिँ त्यहाँ मलाई एकजना गुरुजीले सुनाउनु भयो, मैले प्रत्यक्ष अनुभूति त गर्न पाइनँ, तर यतिखेर अनुभव गरिरहेको छु क्या। यतिखेरको कुरा म पछि सेयर गर्छु। पहिला त्यो मेरो उहाँ गुरुजीले हामीलाई सुनाएको, त्यहाँ बिहान बिहान प्रार्थना हुन्थ्यो, प्रार्थना हुने बेला उहाँले उपदेश दियो, यो गुरुकुल चाहिँ त्यो गुरुकुल है, यस्ता यस्ता दिव्य चाहिँ शक्तिहरूको यो आश्रम हो यो भनेपछि दर्शनानन्द सरस्वती, स्वामी दर्शनानन्द सरस्वतीजीले खोल्नुभएको त्यो गुरुकुल थियो। एक दिन के भएछ भने गुरुकुलमा टन्नै ब्रह्मचारीहरू, विद्यार्थीलाई ब्रह्मचारी भन्छौँ हामी, ब्रह्मचारीहरू, यो कुरा मैले पहिला पनि सेयर गरिरहेको छु, तपाईँको कार्यक्रममा पनि म सेयर गर्न चाहन्छु। र गुरुकुलमा केही पनि छैन। अब गुरुकुल भनेको भिक्षाले चल्ने हो, अहिले जस्तो स्कुलको फी जस्तो तिर्नु पर्दैन त्यहाँ होइन, भिक्षाले गुरु ब्रह्मचारीहरू जाने, गाउँमा जाने, भिक्षा लिएर आउने, भिक्षा आउने, त्यो खाना पकाउने। त्यो एक दिन के भयो, सकियो खाद्यान्न, सकियो, केही पनि छैन। त्यहाँको महाराजी भन्छौँ हामी त्यो खाना पकाउने कुकलाई महाराजी भन्छौँ।
कुकलाई,
महाराजी आएर हामीलाई पढाउँदै गर्दा, हामीलाई भनेको ब्रह्मचारीले, मैले त सुनाएको, उहाँले भन्नुभएको थियो, पढाउँदै गर्दाखेरि चाहिँ उहाँ आउनुभयो र कानमा उहाँले सुटुक्क भन्नुभयो भने, स्वामीजी आज त खाना छैन त केही पनि, कसरी खुवाउने, खाने बेला भयो, हुन आँटो त अब घन्टी लाग्न आँटो भनेपछि एकछिन आँखा चिम्लिनु पऱ्यो उहाँले। आँखा चिम्लिसकेपछि ऐसा करो, जितने बजे तुम घन्टी बजाते हो ना खाने के लिए, तुम घन्टी बजाओ जाओ। अब स्वामीसँग दोहोरो कुरा हुँदैन थियो, त्यत्रो दिव्य पुरुष, दिव्य आत्मामा के भएको होला भन्ने लाग्यो होला महाराजजीलाई पनि होइन। अनि जानुभयो, हजुर नहुनुपर्ने हो।
तर उहाँलाई शङ्का थिएन, शङ्का चाहिँ थिएन उहाँलाई।
अब यो म सुनेको कथा है यो चाहिँ, अहिले व्यवहारमा चाहिँ मेरो केही केही कुरामा घटिया छ, तर यो चाहिँ पहिला सकिहाल्छु। अनि भयो एक डेढ घन्टाको पढाइ पछाडि घन्टी लाग्यो, ब्रह्मचारीहरू ए फुर्केर खाना खान गए। बिहानको अल्पाहार चाहिँ भएको थियो, बिहानको नास्ता चाहिँ त्यो पछाडि रहेनछ खानेकुराहरू। अनि गएर भने छैन भनेर, अनि भनिसकेपछि लगाऊ घन्टी लगाऊ भने त्यो घन्टी बज्यो, सबै विद्यार्थीहरू गएको टुटुटुसँगसँगले गइसकेपछि स्वामीजी पनि आउनुभयो सँगसँगै। अनि स्वामीजी नहीं क्या करे, सब विद्यार्थी ब्रह्मचारी सब आ गए भनेर उहाँले पनि भन्नुभयो अरे। भनिसकेपछि तुम थाली बाँडो, थाली सब हरेकलाई थाल बाँड्ने भयो, पानी रखो, पानी बाँडो, पानी सबलाई बाँड्यो, खानेकुरा छैन। अब स्वामीजीले के भन्नुभयो, ल ब्रह्मचारीलाई मन्त्रोच्चारण गर, ओ मन्नपते न सन्यो देही नमी वस्त्र, या कुनै मन्त्रहरू, ईश्वरलाई स्तुति गर्ने मन्त्र, विश्वानी देव सवितर दुर्तानी परास्व यद भद्रम तन्न, यस्ता मन्त्रहरू कुनै मन्त्र उच्चारण गर्न लाउनु भयो उहाँले। बडो एकदम तल्लीन भावमा श्रद्धापूर्वक, आस्थापूर्वक, विश्वासपूर्वक विद्यार्थीहरूले मन्त्रोच्चारण उच्चारण गरे। के भयो चमत्कार भने, भएछ भने त्यहाँ एउटा गाडी आएछ।
ए।
गाडी आयो, एकदम त्यतिखेरको ट्रक कस्तो हुँदो हो थाहा छैन होइन, त्यो आयो। आउँदाखेरि त्यहाँबाट ट्रकबाट कोही महाशय उत्रिनु भयो। उहाँ उत्रेर स्वामीजी कहाँ हुनुहुन्छ भनेर सोधेँ। स्वामीजी उहाँ हुनुहुन्छ भनेपछि, स्वामीजी आज मेरो बुवाको पुण्यतिथि र म बटुकहरूलाई ब्रह्मचारीहरूलाई चाहिँ म भोजन गराउँछु, कृपया स्वीकार्नुहोस् भन्नुभयो है।
भोजन गराउँछु। वाह,
त्यहाँदेखि जहाँ चाहिँ खानेकुराको एक दाना थिएन, के खुवाउने भन्ने केही नै थिएन, त्यहाँ चाहिँ विद्यार्थीहरूले 84 व्यञ्जन खान पाए। हो, यो हो शक्ति, यो हो साधना, यो हो दिव्य आत्माको अन्तरात्मनको आवाज। कसरी हामी विश्वास नगर्ने अनि? तर यसका लागि निष्ठा हुनु पर्यो, तपस्या हुनु पर्यो, साधना हुनु पर्यो, त्यही अनुसार कर्तव्यनिष्ठ हुनु पर्यो क्या। अब हामी भन्न भन्छौँ, व्यवहारमा हामी उतार्दैनौँ। तर जो बिल्कुलै त्यस्ता साधकहरू, सन्तहरू हुन्छन् नि, तपस्वीहरू, उहाँहरूले अन्तरात्माले भन्छ त गर, आउँछ, भगवान्ले दिनुहुन्छ। अरे भगवान्ले जन्म दिएको छैन, पाल्छ त भगवान्ले। त्यो विश्वास हामीमा हुनु पर्यो क्या। हामी आज छैन भनेर कति रुन्छौँ, यो छैन फलानु छैन भन्छौँ नि, छैन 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 हुँदै जान्छ। विश्वास गर्नु पऱ्यो नि। हामीलाई त परमपिता परमात्माले जन्म दिएको छ भने रक्षा पनि उसैले गर्छ। तपाईँले के अरे कतिपय उदाहरण देख्नुभएको होला नि, कत्रा कत्रा एक्सिडेन्टबाट मान्छेहरू बाँचेर, प्लेन एक्सिडेन्ट भइसके पनि बाँचेका उदाहरणहरू छन् नि, बस एक्सिडेन्टबाट बाँचेका उदाहरणहरू छन्,
बाँचेछ। यही बङ्गलादेश विमानको थिएन, यही थिएन, एयरपोर्टमा, यही एयरपोर्टमा
कतिपय उदाहरणहरू छन्। कतिपय उदाहरण हिँड्दा हिँड्दा लडेर मृत्यु भएको पनि छ, बस्दा बस्दै इन्टरभ्यू दिँदा दिँदै मरेका पनि उदाहरणहरू छन्। हेर्नुहोस्, अस्ति एकजना बहिनी बोल्दा बोल्दै रिङ्गटा लगाएर लडिन् होइन। त्यस कारणले गर्दाखेरि हामीहरूले एक त विश्वास गर्नु पऱ्यो कोसँग। हाम्रो जसरी परिवार भएपछि हामीको डराउँदैनौँ नि, म माथि को छ, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो हजुरबुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। हामीले कति आफूलाई त्यसमा चाहिँ एक प्रकारको डर हामीलाई हुँदैन नि त्यसमा। हामी कति विश्वस्त हुन्छ नि परिवारसँग, परिवार छ मसँग या मेरा साथीभाइ छन् भन्ने एक प्रकारको हुन्छ नि विश्वास, त्यसले हामीलाई के हिम्मत दिन्छ नि। हो त्यस्तै जब भगवान्ले जन्माएको भने हाम्रो त सबभन्दा ठुलो बाउ त भगवान् हो नि। भगवान्ले जन्माइसकेपछि विश्वास त गरौँ, हामी विश्वास नगर्ने, हामीलाई अहिले चाहिने जे पनि कुरा तत्काल चाहिने। आज तपाईँको यो स्थान बनाउन तपाईँले कति सङ्घर्ष गर्नुभएको छ। मैले भनौँ न, हामी विद्यार्थी नै भन्छौँ अहिले हामीलाई आफूलाई, तर सङ्घर्ष छ नि होइन, सङ्घर्ष नगरी केही पनि हुँदैन।
छ
अहिलेको जेनेरेसनमा सबभन्दा ठुलो कमजोरी कमी भनेको चाहिँ हामीलाई अहिलेको अहिले चाहियो। डिजिटल युगमा जे पनि कुरो फटाक हुन्छ नि, जस्तै हामी त कस्तो भनेदेखि चाहिँ त्यो के यो हुन्छ नि उपकरणहरूमा पनि हामी त युमेटिक क्यासेट होइन, भिएचएस थियो, युमेटिक थियो, त्यतिखेर बेटा आयो, अनि क्याम बेटा आयो, त्यहाँदेखि आएर अर्को डिभी क्याम आयो होइन, हो होइन, त्यस्तो थियो।
टोलभरिमा एउटा टिभी हुने बेलाको मान्छे हामी।
एन्टिना माथि आएर आयो भनेर भन्ने जमानाको मान्छेहरू नि हामी। अब डिजिटलमा आइथ्यो तुरुन्तै। अहिले तपाईँले आजको आजै कार्यक्रम बनाएर प्रसारण गर्न सक्नुहुन्छ, हामीलाई त्यतिखेर एक हप्ता लाग्थ्यो।
सकिन्छ।
भनेपछि अहिलेको जेनेरेसनले त्यही बुझ्यो क्या, हामीहरूले भन्नुपर्छ, चिज उपलब्ध हुनुपर्छ र हामी अहिले त्यो होइन त्यसमा।
तर यस्तो छ प्रकाश सर, यो कुरा एकदम सही हो। तर हाम्रो जुन आध्यात्मिक साधना, हाम्रो जुन तन्त्र साधना, हाम्रो जति शक्तिका उपासकहरू छौँ यहाँ के देखेको छ भने।
म अञ्जली विगत 7 वर्षदेखि बुटिक व्यवसाय सञ्चालन गरिरहेकी छु। यो पेसाबाट राम्रै कमाइ हुन्छ, तर चुनौतीको पनि कमी छैन। विशेष गरी दसैँ तिजको बेलामा सिजनल कलेक्सन लिएर आउन धेरै गाह्रो भएको थियो। Last year enough fresh quantity नहुँदा सोचे जस्तो व्यापार गर्न सकिएन। तर यो वर्ष ग्लोबल व्यवसाय टेवा कर्जाको बारेमा सुनेर ब्याङ्क गएर बुझेँ र आफ्नो सबै समस्या बताएँ। एकदमै सरल प्रक्रियामा छिट्टै कर्जा पाएँ। अब पैसा जुटाउने तनावबाट मुक्त भएर व्यवसायमा ध्यान दिन पाएकी छु। यो कर्जाले साँच्चीकै टेवा मिलेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पुस्तान्तरण भइरहेको छैन कि हाम्रो पिता पुर्खाले गरेको कुरा हामीले नमान्दाखेरिलाई पनि पुस्तान्तरण नमाएको मानिन्छ। त्यो हामीले हाम्रो न्यू जेनेरेसनलाई हामीले दिइरहेको छैनौँ। यो 100-150 वर्षदेखिको यो पुस्तान्तरण रोकिएको छ। हामीले नयाँ पुस्तालाई भन्नुभन्दा पनि हामीले उनीहरूलाई के दियौँ त? हामीले उनीहरूलाई सजिलो पारिदियौँ भने सजिलो भयो। हामीले घरैमा बसाउने व्यवस्था बनाउनु छ भने त हाम्रो कुरा होला नि त त्यो।
यसो छ जस्तै नैतिक छ।
अब यो हजुरलाई मेरो अर्को क्वेसन थियो अहिलेको चाहिँ, हजुरको आफ्नो अनुभूति, हजुरको आफ्नो खाले जुन परापरा शक्तिसँगको अथवा कुनै त्यस्तो खाले शक्ति जहाँ चाहिँ प्रत्यक्ष रूपमा हजुरको भेटघाट भयो, अब साधनाको रूपमा बस्दाखेरिको संवाद भयो, त्यस्तो सेयर गर्नु न हजुर।
अब यसमा चाहिँ के छ भने म अहिले पनि जस्तै मेरो चाहिँ बानी के बिहान उठ्ने बित्तिकै म मेरो जहाँ शयन कक्ष छ
हजुर
त्यो कक्षको छेउमा तलपट्टि चाहिँ मैले मन्दिर स्थापना गरेको छु। म विशेष गरी भगवान्लाई मान्ने भनेको ओम, भगवान्को नाम भनेको चाहिँ ओम हो भनेर ओमलाई प्रतीकको रूपमा राखेर ओमको मैले राखेको छु त्यसमा शिला।
ओम।
र जहिले पनि बिहान उठ्ने बित्तिकै गएर त्यहाँ हामी जसरी कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले दु गोविन्दम प्रभाते करदर्शन भन्छौँ र ढोक्छौँ नि, त्यहाँ चाहिँ म त्यहाँ गएर म ढोक्छु र भगवान्लाई धन्यवाद दिन्छु, भगवान् आजको दिन तिमीले देखाइदेऊ, धेरै धेरै धन्यवाद तिमीलाई भन्छु।
हजुर
त्यसै गरी सुत्ने बेलामा पनि त्यही भगवान् ढोक्छ र म सुत्छु। जसरी गुरुकुलीय शिक्षामा हामी मन्त्रोच्चारण गर्थ्यौँ, यहाँ म प्रार्थना गर्छु र म सुत्छु।
हजुर हजुर
त्यसै गरी त्यो शिक्षामा अहिले म कुनै पनि काम गर्नुभन्दा पहिला चाहिँ म के भन्छु भने भगवान् तपाईँले जन्माएको हामीहरूलाई, म यो काम गर्ने मेरो दिमागमा इच्छा आयो, अब मनमा त विभिन्न इच्छा हुन्छ नि, तर म तपाईँलाई सुम्पिन्छु, गर्नुहुन्छ हुँदैन मलाई आदेश दिनु होला, र गर्नुहुन्छ भने म अगाडि बढ्छु तपाईँको आदेशअनुसार, गर्नु हुँदैन भने म पछाडि हट्छु। भन्दाखेरि म किम कर्तव्य विमूढ भइरहन्छु, गरौँ नगरौँ, अब त्यो भगवान्को प्रकट भएर बेट बच्चा तँलाई तथास्तु भने त आउँदैन यो उसमा, तर कहाँबाट कहाँबाट त्यो प्रतिध्वनि मलाई आइरहेको हुन्छ, यसमा अगाडि बढ भनेर एकदम अन्तर्मनको आवाज आउँछ क्या मलाई आफैभित्रबाट।
है
अनि अरे यो चमत्कार हो कि के हो भन्ने लाग्छ। र जुन कुरामा मलाई मेरो आत्माले आत्मा नह प्रतिकूल अनि परेशान, तपाईँले आत्माले मान्दैन भने नगर्नुहोस्, तर आत्माले मान्छ भने गर्नुहोस्, भरे फेल हुनुहोस् तर गर्नुहोस्, लड्नुहोस् त्यसमा एकपटक। अनि आत्माले मलाई भन्यो, मलाई आत्माले भन्यो त भगवान्ले भनेको लाग्यो। र ती जुन जुन कुराहरू मैले भगवान्लाई सोधेर मेरो आत्माबाट आवाज आएर जब मैले गरेँ त्यो कुराहरू राम्रा भएका छन् जे पनि कुराहरूमा। यतिसम्म कि एक दिन मेरो बुवाले काठमाडौँ आउनुभएको थियो, उहाँ धेरै काठमाडौँ बस्नु रुचाउनुहुन्न, उहाँ गाउँमै रुचाउनुहुन्छ। उहाँ 40 वर्ष भयो होला, उहाँले प्रत्येक दिन आजसम्म उहाँले त्यो हवन रोक्नुहुन्न, होम गर्नुहुन्छ। त्यो अलिकति त्यो शिक्षा दीक्षा यो कसरी आयो भन्दा अघि भन्नुभएको थियो नि, मेरो हजुरबुवा पनि कर्मकाण्डी ब्राह्मण, त्यस पछाडि बुवामा अलिकति सर होला, बुवामा यो आर्य समाजसँग काहीँ त्यो लिङ्क भयो, त्यो आर्य समाज अन्तर्गत हामी गुरुकुलमा पुग्यौँ, अध्ययन गऱ्यौँ।
हजुर।
त्यस कारणले परा मतलब 40-50 वर्ष अगाडिदेखि नै उहाँ हवन आउनु, अहिले पनि घरमा जानुहोस् पुरै त्यो हवन कुण्ड छ, मूर्ति सुर्ती छैन, हवन कुण्ड छ। हवन कुण्डमा उहाँ प्रत्येक दिन होम गर्नुहुन्छ उहाँ। तर होम गर्दाखेरिको उहाँले बोल्ने मन्त्र, होमबाट निस्किने ध्वनि होइन, त्यो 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 धुवाँ, अनि त्यो बिहान म जाँदाखेरि त त्यहाँ अहिले पनि मलाई त्यहाँ सबभन्दा यो विश्व यति कुन कुन देश घुमेको छ, ल कुन चाहिँ देश मन पऱ्यो भनेर मलाई कसैले सोध्यो भनेदेखि चाहिँ म के भन्छु भने मलाई देश त आफ्नो देश जननी जन्मभूमि स्वर्गादपि गरिएपछि स्वर्ग लाग्ने नै भइहाल्यो, तर त्योभन्दा पनि सबभन्दा बढी ठाउँ चाहिँ म सङ्घर्षकालमा मैले एउटा एकदमै त्यो हुन्छ नि एकदमै एउटा पलङ किनेको थिएँ क्या, आफ्नो एकदमै सङ्घर्ष गर्दाखेरि अलिकति पैसा हुँदाखेरि चाहिँ त्यो पलङ किन्न पाए हुन्थ्यो भन्दा अब जम्मा गर्दै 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 बाटोमा जहिले पनि त्यो पलङ देख्थेँ क्या म। अनि त्यो केही न कामको
त्यो झुल हाल्ने स्ट्यान्ड सहितको कि झुल हाल्न पर्ने?
त्यो झुलवाला त्यो थियो, अलि अलि झुल निकालेको छु मैले चाहिँ होइन।
त्यही त त्यही त।
अनि त्यो यो किन्न पाए हुन्थ्यो भने 1700 रुपियाँमा मैले किनेको छु त्यतिखेर होइन।
हो
त्यो 17, त्यो चाहिँ यति माया कि पछि यहाँ अब पलङहरू चेन्ज भयो के भयो के भयो, तर त्यो चिज मैले यहाँबाट लिएर गएर घरमा मैले राखेको छु। र मलाई अहिले विश्वको सबैभन्दा आनन्दको ओछ्यान भनेको चाहिँ त्यही लाग्छ, त्यही ओछ्यान। अहिले पनि म त्यहाँ सुत्नको लागि पनि जान्छु त्यहाँ। र तपाईँ विश्वास गर्नुहुन्छ या गर्नुहुन्न होइन, तर विश्वास मान्नुहोस्, म तपाईँलाई एकदम सत्य भन्दैछु। यहाँ म 11 बजीसम्म सुतिरहेको हुँदिनँ, अक्सर म 9 बजी सुत्ने गर्छु, कहिलेकाहीँ यति जस्तो हुन्छ कि 11 बजीसम्म लागिरहेको हुँदैन मलाई। तर त्यहाँ गइसकेपछि एक त झापा आफ्नो घरमा गइसकेपछि यति स्वर्गीय आनन्द अनुभूति हुन्छ मलाई। विशेष गरी 7 बज्न पाएको हुँदैन, म निदाउँछु,
ए
मस्त निदाउँछु र यतिसम्म निदाउँछु खै राति उठेको पनि थाहा हुँदैन मलाई, मस्त निदाइरहेको हुन्छ। बिहान जब बुवाले त्यो बिहान उठेर चाहिँ मन्त्रोच्चारण गरेर हवन स्वाहा स्वाहा भन्ने आवाज, त्यसले अझ मन्त्र मलाई मन्त्रमुग्ध बनाउँछ, झन् आनन्दित तुल्याउँछ मलाई। र मलाई विश्वको स्वर्ग लाग्ने भनेको चाहिँ मेरो त्यो घरमा जहाँ मेरो अहिले कोठा बनेको छ र कोठाको विशेष गरी त्यो ओछ्यान मेरो लागि स्वर्ग हो त्यो।
कस्तो राम्रो, एकदम यो चाहिँ असाध्यै राम्रो त यहाँले सम्झना गरिदिनु भयो। मेरो पनि त्यस्तै धेरै धेरै अनुभूति छ। प्रकाश सर, अब जस्तो यहाँले अहिले भनिहाल्नुभयो कथावाचक त रोकिरहनु भएको छ कि, अब सक्नुहोस्, अब सक्नुहोस्।
अघि कथावाचकको कुरा गर्दैथ्यौँ नि हामीले, तपाईँ हो कथावाचकको कुरा चाहिँ हो, कथा वाचनको सिधै हालौँ फेरि त्यो छुट्छ। म के हो भनेदेखि अब उमेरले पनि अलिकति स्मरण शक्ति हुँदै गयो नि त, त्यस कारणले बिचबिचमा कुराहरू पनि बिर्सिँदै जान्छौँ हामी। कथा वाचनको कुरामा चाहिँ मलाई के लाग्छ भने म प्रत्येक हप्ता 2 पटक कथा वाचन गरिरहेकै हुन्छु होइन। अब त्यो कथा वाचनको व्यासपीठमा बसेर गरिनँ होला मैले, तर म जो टेलिभिजनको स्टुडियो त्यसलाई मैले व्यासपीठ मान्छु म होइन।
यो व्यासपीठवाला कुरा हो।
र त्यहाँ बसेर मैले धेरै कुराहरू गरिरहेको हुन्छु त्यहाँ। र म विनम्र अनुरोध गर्छु क्या सञ्चारकर्मी साथीहरूसँग, यहाँलाई पनि अब मैले कुरा म नाइ भन्न सक्दिनँ, नकार्न सक्दिनँ, र म प्रायः झुट बोल्दै बोल्दिनँ। यो कुरामा चाहिँ झुट बोल्छु क्या म। किन म छुइनँ, यहाँ छुइनँ, म बाहिर छु, म यस्तो छु, म यस्तो छु, म भ्याउँदिनँ, त्यो म आउँदिनँ भन्न चाहिँ सक्दिनँ क्या कसैलाई पनि। किन? त्यसको कारण के छ भने म प्रत्येक हप्ता 2 हप्ता मेरो म चाहिँ प्रत्येक हप्तामा 2 दिन जब कार्यक्रम चलाएर म भनिरहेको छु भने यहाँ आयो भने त सबै कुरा सिद्धिहाल्छ नि, म त्यहाँ चाहिँ के भन्ने त कथा वाचनकै क्रममा होइन, सबै कुरा यहीँ सिद्धिन्छ। तपाईँ 1-2 घन्टा इन्टरभ्यू लिइदिनुहुन्छ अनि त्यहाँ मैले बोल्ने के भनेर पनि म पछि हट्न चाहन्छु। तर साथीभाइहरूको यस्तो कृपा छ र उहाँलाई म नाइ भन्न सक्दिनँ, त्यस कारणले अब आज यहाँले बोलाइदिनु भयो आएँ।
Thank you, एकदम thank you.
तर म कथावाचक तपाईँले व्यासपीठमा त्यहाँ कुनै पनि सप्ताहहरूमा त्यहाँ नदेखे तापनि म आफूलाई अहिले पनि कथावाचकको रूपमा मेरो स्टुडियोलाई त्यो व्यासपीठै मानिरहेको छु, त्यहाँबाट वाचन गरिरहेको छु। र कथा वाचनका रूपमा अहिले जसरी आकर्षण छ नि मान्छेमा, अघि पुस्ता हामीले पुस्तान्तरण भन्नुभयो नि यहाँले, हामीले पुस्तालाई सम्झाउन सकेनौँ होला, तर म यसमा चाहिँ अलिकति मेरो विमति छ। के छ भनेदेखि चाहिँ अहिलेको पुस्ता हामीभन्दा चलाक छ। तपाईँ हामीले जुन पढेर हामीले लियौँ नि या पढेर ल्याउँ नि हामीले, उनीहरूले अहिले सर्च गुगल सर्च गरेर थाहा पाइहाल्छन् उनीहरूले होइन।
त्यही त, त्यही चिज नै सम्झाउनु पऱ्यो कि सर, अहिले हजुरले अहिले धान रोप्नु भयो नि, यो धान त मङ्सिरमा फल्छ क्या,
हो त्यही म भन्दैछु। अहिले युवा पुस्ता धर्मसँग यति अभ्यस्त हुन खोज्दैछ। मैले विदेशमा गएर देखेँ क्या, मैले विदेशमा गएपछि हेर्छु पूजा कोठा बनाएको छ त्यहाँ, दियो बालिएको छ त्यहाँ।
नजिकै नजिकै छ, एकदम नजिकै।
अब मेरै छोरो भनौँ न होइन, मेरो छोरो अब यहीँ हुर्के पले बढेको, यहीँ अब सेन्ट जेभियर्स पढेको, यतिखेर चाहिँ उहाँ के अरे अमेरिकामा अध्ययन सकेर आफ्नो काममा छ ऊ। उसको हेर्छु त्यहाँ दियो बालेको हुन्छ उसले, त्यहाँ प्रार्थना गरेको हुन्छ उसले उहाँ होइन। त्यो केही संस्कार गयो होला नि त त्यहाँ। हरेक जाँदा म गएँ कहीँ न कहीँ पूजा कोठा देख्छु म त्यहाँ। अनि त्यो बाटोमा बच्चा बच्चीहरू जाँदाखेरि पनि ढोगेर जान्छन् त्यहाँ, त्यो ढोगेर जान्छन् त्यसमा। भनेपछि अहिले पनि बाटोमा विदेशबाटै आएका बच्चा बच्चीहरू भए पनि हेर्नुहोस् मन्दिर क्रस भयो भने ढोकेको मैले देखेको छु क्या त्यहाँ। भनेपछि त्यो संस्कार छ। र अहिले झन् यो बितेको 1-2 वर्षमा जब यो कथाको यहाँ एकदमै हुन थाल्यो नि, एउटा देखासेखी रूपमै भनौँ या के भनौँ या मिडियाको प्रभाव भनौँ, जसरी घर घरमा पुराणहरू हुन थाल्यो नि, सप्ताहहरू हुन थाल्यो नि होइन, त्यो हुन थाल्यो नि।
मिडियाको प्रभाव हो।
त्यसले गर्दाखेरि चाहिँ जसरी अब देवी प्रतिभाजी आउनुभयो होइन, लन्डनमा सखीजी आउनुभयो, दिनबन्धुजी लागिरहनु भएको छ, कुबेर सुवेदी लागिरहनु भएको छ, यस्ता गुरुहरू जति छन् नि होइन,
ए प्रकाश सुवेदी लाग्नु पऱ्यो हजुर, होइन? मेरो यही प्रश्न छ हजुर, आज यो कथाको टुङ्गो नै पर्छ हजुर।
म टुङ्गाइहाल्छु, जसरी लाग्नु भएको छ नि। यसको प्रतिफल के भयो? देवी प्रतिभाजीले चाहिँ 16-17 जना बडीगार्ड राखेर हिँडेर चाहिँ त्यहाँ गएर चाहिँ मन्त्रमुग्ध पारेर प्रवचन दिँदाखेरि अहिलेको युवा अवस्था मलाई सोध्नुहुन्छ देवी प्रतिभाजीको ठेगाना कहाँ हो, हामीले यो कसरी पढ्न पाउँछौँ, हामी पनि यो अब कथावाचक बन्नु पऱ्यो, वाचिका बन्नु पऱ्यो भनेर धेरै युवा साथीहरूले मलाई भनेको छ होइन। र अहिले त्यो कथावाचनलाई पनि नि अब कतिले त्यो धर्ममा गाँस्छन् होला, म धर्ममा मात्रै लिन्न त्यसलाई। त्यो एक प्रकारको के छ भने शक्ति केन्द्र हो त्यो। त्यहाँ गएपछि हामी धेरै ज्ञानका कुराहरू सिक्छौँ होइन, अनुभव साटासाट न हो होइन। कथाको क्रममा कथामा लेखिएको लाइन त एकै दिनमा सिद्धिन्छ नि, मजाले पढ्यो भने 2 घन्टामा सिद्धिएला अरे। तर त्यो कथा वाचन हुँदै गर्दा उहाँले दिने दृष्टान्तहरू जुन रोचक हुन्छन् होइन, एकदम कर्णप्रिय लाग्छ नि हामीहरूलाई, त्यो भन्दै भन्दै जुन गर्नुहुन्छ त्यसले गर्दाखेरि एक प्रकारको मान्छेमा ऊर्जा आएको हुन्छ, शिक्षा लिइरहेको हुन्छ। र विशेष गरी घरमा अब छोरा बुहारी सबै आफ्नो काममा सबै लागि परेका छन्, नाति नातिनी पनि काममा गइसके, बुढाबुढी घरमा बसेका छन्, र विशेष आकर्षण चाहिँ ती वृद्ध वृद्धमा हुन्छ क्या।
हजुर,
अनि उहाँहरूलाई हेर्नुहोस् है, घरबाट हिँड्दै हिँड्दै जानुहुन्छ, कहाँ पुराण भइरहेको छ, कहाँ के अरे सप्ताह भएर त्यो जानुहुन्छ, अलिकति एक्सर्साइज भयो, त्यहाँ गएर बस्नुहुन्छ। बस्दाखेरि त्यहाँ ल हात उठाउनुहोस्, ल राधे राधे भन्दाखेरि हात उठाउनु पऱ्यो नि, त्यसरी फलानु जय भन्दा हात उठाउनु पऱ्यो नि, हेर्नु एक्सर्साइज भयो त्यहाँ, ताली बजाउनुहोस्, ल एकचोटि सबैले त ल भजनमा गाउँ ताली बजाउनु, नाच्नुहोस्, सबै बुढाबुढी पनि उठाएर नचाएको छ त्यहाँ।
एक्सर्साइज भइहाल्यो।
हेर्नु त कति राम्रो त्यो घरमा बसेर बिचरा वृद्ध वृद्धहरू चाहिँ केही एक्सर्साइज भइरहेको थिएन भनेदेखि त्यो 7 दिनको त्यो सत्सङ्गले, त्यो सप्ताहले त्यो वृद्ध वृद्धामा कस्तो सञ्चार भर्छ ज्यानमा, हेर्नुहोस् त ल होइन। ताली बज्यो त्यहाँ शक्ति छ, ताली आफैमा एउटा यो थेरापी हो। त्यहाँदेखि नाचिरहेको छौँ, जय जयकार लगाइरहेको छौँ हामी।
होइन। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ अहिले हामीले मात्र त्यो धर्मसँग जोडेर यो या धर्मको जानु हुँदैन होइन, त्यहाँ धेरै कुराहरू पाइन्छ र त्यस्ता कुराहरू घर घरमा हुनुपर्छ। त्यसले एक प्रकारको वातावरणलाई शुद्ध बनाउँछ, तपाईँलाई नेगेटिभबाट हटाउँछ, पोजिटिभ एनर्जी दिन्छ त्यसले। र विशेष गरी युवा पुस्ता जुन हाम्रा म एकदमै भन्छु क्या, वृद्ध वृद्धाको लागि मात्रै होइन क्या, वृद्ध वृद्धाको लागि त यो थेरापी भयो, एक्सर्साइज भयो, तर युवा पुस्तालाई सँगै लिएर जानु पऱ्यो। एक दिन त छुट्टी हुन्छ नि, छुट्टीमा ल छोरा बुहारी नाति नातिना सबलाई लिएर जानुहोस् त्यहाँ, भनेपछि त्यो संस्कार बस्दै जान्छ क्या। अघि मैले संस्कारादि जो संस्कारले उच्च बनाउने, अघि मैले भने नि संस्कारादि जो संस्कारले उच्च बनाउने हो क्या। म बाहुनको छोरो बाहुन उपाध्याय होइन, जहाँ रक्सी खाएर माछा मासु खाएर लडेर नालीमा हिँड्नु हो भने के को ब्राह्मण तपाईँ, के को उपाध्याय नि? त्यस कारणले संस्कार आदि जो संस्कार उच्च हुनलाई त्यस्ता उसमा जानु पऱ्यो। र मेरो कथावाचनको त मैले भनिसकेँ, म प्रत्येक हप्ता 2 दिन म कथावाचनै गरिरहेको छु। र त्यो यो मेरो शक्ति रहन्जेलसम्म, शरीरमा शक्ति रहन्जेलसम्म मेरो जुन मेरो यो यात्रा छ यसलाई निरन्तर जारी राख्छु। र मलाई लाग्छ मेरो उमेर समूहका साथीहरू लगभग लगभग रिटायर्ड हुने अवस्थामा हुनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने आज म जे छु मेरो गुरुजीको, मेरो गुरुकुलीय शिक्षा संस्कारको प्रतिफल मैले यो पाएको छु। ईश्वरको ठुलो कृपा रहेको छ र उहाँले आदेश दिएर पठाएको मलाई, र अहिले पनि अनुभूति गर्छु धेरै कुरामा धेरै मलाई राम्रो भइरहेछ। म दुःखी हुनै चाहन्न, म अघि भने नि मैले होइन, तपाईँ दुःखी हुनुहुन्छ भने पनि आफूलाई दुःखी मान्दै नमान्नुहोस्, एकदम सुखी नै मान्नुहोस्, ल लेखेर राख्नुहोस्।
एकदम एकदमै त्यो त यति दिव्य वचन,
तपाईँ एक महिना म सुखी छु भन्नु, म खुसी छु भन्नुहोस्, ल अर्को महिना तपाईँ निश्चय नै सुखी हुनुहुन्छ, निश्चय नै खुसी हुनुहुन्छ।
दिव्य एकदम तथास्तु। अब हामी कार्यक्रमको नजिक अन्त्य अन्त्यमा आयौँ। तपाईँलाई एकदमै हतार छ मलाई थाहा छ। मेरो यो प्रश्न चाहिँ त्यही नै थियो हजुर, जस्तो अब गुरुको आदेशबाट तपाईँ नेपाल आउनुभयो, तपाईँ अध्यात्ममा यति धेरै ऊर्जाशील रूपमा लागिरहनु भएको छ। यो यदि हामी भगवान्को अस्तित्वलाई मान्छौँ भने भगवान्सँगै भूत प्रेतको अस्तित्व पनि मान्नुपर्छ हामीले। र तपाईँले भने जस्तै तपाईँ जुन झापामा हुर्किनुभयो, बढ्नुभयो र काठमाडौँ खाल्टोमा आउनुभयो, काठमाडौँ खाल्टोमा सबै एकदम शक्ति केन्द्र हो, यो विश्वकै शक्ति केन्द्रको रूपमा लिन्छ, तन्त्रको राजधानीको रूपमा लिन्छ काठमाडौँलाई, यहाँलाई थाहै छ यो होइन। अब यहाँले जति इन्डियामा ठुल्ठुलो पीठमा गएर पाउनु भएको जस्तो एनर्जी, त्यो फिलिङ, त्यो अनुभूति काठमाडौँका विभिन्न क्षेत्रमा यहाँले पाउनु भएको छ। यहाँ मेरो चाहिँ आफ्नै एउटा प्रश्न के भने तपाईँ त सिंहदरबारदेखि काम सुरु गर्नुभयो, त्यो दरबारमा त्यता त तपाईँलाई थाहै छ माथिको बुइगलका विभिन्न कोठाहरूदेखि अहिले मोडर्न एरियाजका स्टुडियोहरू पनि काम गर्नुभयो, त्यही ठाउँमा तपाईँको अहिलेको चाहिँ उपस्थिति छ। यतापट्टिको इन्टिटी जुन काठमाडौँकै भाषामा भन्दाखेरि किचकने, बोक्सी, ख्याक यस्तोसँग चाहिँ यहाँको इन्काउन्टर भयो कि भएन?
अहिलेसम्म चाहिँ भएको छैन, भविष्यमा नहोस् पनि होइन। के हो भने मेरै गाउँको उदाहरण दिन्छु, मलाई बुवाले सुनाउनु भएको कथा यो। एक दिन के भएछ भने गाउँमा सबैजना बसिरहेको, त्यो क्रियापुत्रीहरू रुङ्ने चलन हुन्छ नि, क्रियापुत्रीहरू बसेको बेला गएर तास तास खेल्ने रुङ्ने चलन हुन्छ नि, क्रियापुत्री रुङ्ने भन्छौँ नि हामी।
हजुर
त्यस्तै बसेर गफसफ गरिरहेको, त्यहाँ खानपिन भइरहेको होला या तास खेलिरहेको होला। त्यो बेलामा चाहिँ एउटा कसैले भने सर यो यही भूतप्रेतको कुरा आयो होइन, यो बोक्सीहरू आदि इत्यादिको धेरै कुराहरू आउँदाखेरि चाहिँ कसैले विश्वास छ भने कसैले छैन भने, जाडोको मौसम रहेछ त्यो, एकदम सबैजना कम्बल सम्बल ओढेर आएको, सबै लुगासुगा लाएर एकदम पुरा न्यानो भएर बसेका सबैजना, उसमा आगो पनि त्यहाँ छेउमा बलिरहेको रहेछ उसमा। त्यस्तो बेलामा अनि मलाई त विश्वास लाग्दैन भन्ने मान्छे कोही निस्क्यो त्यहाँ, सुर लाग्दैन र त्यसो भएदेखि ल त्यहाँ जहाँ हामी चाहिँ मेची खोलाको किनारमा त्यहाँ जहाँ हामी लास जलाउँछौँ मरेपछि त्यहाँनिर चाहिँ एउटा ठुटो छ, अस्ति लास जलाएर उब्रेको एउटा ठुटो छ, त्यो ठुटोमा ल यो किला यो काँटी लगेर ठोकेर आयो त ल ल अब त्यहाँ सिधै हामी त जान डर लाग्छ, ल तँलाई विश्वास छैन भने ल जा त्यसो भएदेखि गएर ठोकेर आइज त्यहाँ, अनि बिहान गएर हामी हेर्छौँ ठोकेको छ भनेदेखि त अनि मान्छौँ, हो हामी विश्वास हो रहेछ भन्छौँ भनेर ए म जान्छु त ल ल्या काँटी ल्या, ल त्यो ठोक्ने ल्या भनेपछि त्यो ठोक्ने मार्तोल के भन्छ कुनै हथौडी त्यो अनि किला, त्यो चारपाटे किला हुन्छ त्यो तिर पठाए।
हजुर हजुर,
सबैजना बसिरहेको छन्, तास खेलिरहेको छन्, हो गयो, आज यो फस्यो, आज यो यसलाई भूतप्रेतले आज सक्छ यहाँ त्यहाँ भनिरहेको छैन तपाईँहरूले। अनि सब तास के खेलिरहेको थियो होला, सत्य घटना है यो। अनि यो गइसकेपछि चाहिँ उहाँ के अरे पुग्यो, अनि सबैतिर हेऱ्यो, हेरिसकेपछि ठुटो कहाँ छ, ठुटो खोज्यो राति उसमा, अनि खोजेपछि ए यहाँ रहेछ भनेपछि ढङ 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 ठक ठोक त फेरि ननिस्कियोस् भोलि आएर देखाउनुपर्छ भनेर एक्लै गयो हौ सुरुमा, म हुँदैन, म लाग्दैन, मलाई विश्वास लाग्दैन यो भनेर भनेपछि ठक ठक ठोक्यो।
ऊ एक्लै गयो।
हिँड्ने बेला भयो तान्यो उसलाई त, हो तान्यो, डर त लाग्यो राति मध्यरातमा हेर्नुहोस् त मेची खोलाको किनारमा जहाँ लास जलाउँछन् त्यहाँनिर गएर चाहिँ जब हिँड्ने बेलामा उसलाई तान्यो भनेपछि त ल हुँदो रहेछ, डर लाग्यो।
डर लाग्यो, डर लागिसकेपछि हिँड्न खोज्छ, तान्छ उताबाट, हिँड्न खोज्छ उताबाट, तान्छ, हिँड्न सक्दैन होइन। डराएर लड्यो त्यहाँ, बेहोस भयो। र 1 घन्टा 2 घन्टा भइसक्यो आउँदैन, ला के भयो जाउँ हेर्न भनेर सबैजना गए, लाइट साइट लिएर आएको लिएर आएको बाले गए हेर्नलाई, लडिरहेछ त्यहाँ, सब डराए, चकित भए, के भयो भनेर चाहिँ भरे भएछ चाहिँ के भने त्यो जुन किला लगेको थियो कम्बल ओढेर गएको थियो नि त, जाडो थियो नि त होइन, के के चाहिँ ओढेर गएको थियो, ठोक्दाखेरि देखेन उसले राति, त्यो कम्बल चाहिँ ठोक्दैछ क्या त्यहाँ, ठोक्दैपछि तान्यो त्यो त, अनि मान्छेलाई भ्रम के भयो, भूतले तान्यो, डर भयो, बेहोस भयो।
तान्यो तान्यो।
पछि सब त्यो कम्बल हटाए, पानी सानी खुवाए, के के गरे, लिएर आए, बेहोस अवस्थामा उसलाई त्यो। हो त्यस्तै एकजना डक्टरले चाहिँ छुट्टी भएछ, अध्ययन गर्ने क्रममा चाहिँ ल 2 महिना छुट्टी छ, गाउँमै गर्नु अध्ययन गर्छु भनेपछि दार्जिलिङको घटना, त्यो मान्छेको ऊ हुन्छ नि त्यो ढाँचा, त्यो के स्ट्रक्चर, त्यो डक्टरहरूलाई पढाउँछन् नि कङ्कालको, त्यो किनेर लिएर गएछ उसले, टक्क टाँग्यो, त्यहाँदेखि पुरा पढाइ गऱ्यो 2 महिनासम्म, यहाँ यो माथिको अङ्ग यो सबै एक दिन मध्यरातमा चाहिँ गरिरहेको थियो, लेख्दै थियो, पढ्दै थियो, सबै हेर्दै थियो, सबै त्यहाँ हेर्दो त्यो cut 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 खुट्टा हल्लिन थालेछ होइन।
हजुर, कङ्कालको। हजुर।
अनि होइन होला त्यस्तो हुँदैन भनेर उसले भनिरहेको छ होइन, हुँदैन होला डक्टर पढ्ने मान्छे कहाँ, फेरि हेर्छ अर्को खुट्टा हल्लिएछ, अब त झन् डर लाग्यो उसलाई। त्यो पछाडि माथि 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 हल्लिन थाल्यो, भरे डरले त्यो मान्छे मऱ्यो।
ल
बिहान हटेको भयो, के भयो थाहा छैन।
हजुर हजुर।
बिहान बहिनीले चाहिँ कफी लिएर जाँदाखेरि दादा दादा भनेको दादा छैन।
ओहो,
अनि पछि के भयो भन्दाखेरि यो के हो, यसको कारण के के भनेर त्यो टक्क निकाल्दा मुसा निस्केर भागेछ त्यहाँबाट, मुसा गएको रहेछ, छिरेको रहेछ त्योभित्र।
अरे
त्यस कारणले भ्रम, धेरै कुराहरू चाहिँ भ्रममा, जस्तै एउटा गाउँमा धेरै उदाहरणहरू छन्। एउटा गाउँमा चाहिँ एकजना साधु बस्थे, त्यहाँ साधु बस्थे, साधु बसिसकेपछि चाहिँ बसिरहेको थिए, एकदमै हावाहुन्डरी आयो, एउटा हावाहुन्डरी आयो। हावाहुन्डरी आइसकेपछि हावाहुन्डरीबाट एकजना एउटा दिव्य आत्मा उपस्थित भए। उपस्थित भइसकेपछि चाहिँ ल यहाँ चाहिँ त्यो पहिला पहिला त्यो माइकिङ गर्ने जस्तै गरी उसले भन्यो, अब यो गाउँमा चाहिँ एउटा महामारी आउँदैछ, त्यस कारणले सबै सतर्क रहनु, सचेत रहनु र योबाट धेरै जनधनको नोक्सानी हुने चाहिँ सम्भावना छ, लगभग 5000 मान्छे चाहिँ यसबाट
मृत्यु हुन्छ।
प्रभावित हुने देखिएको छ भनेपछि अनि अब त्यो उताबाट भयो, त्यो हावा हुन्डरी जस्तै गयो त्यो।
ओहो,
त्यसरी यतापट्टि उसले भन्यो सबैतिर गाउँघरतिर सबैतिर भइसकेपछि चाहिँ अनि सबैजना सचेत भए, सबै हुँदा अब त्यो महामारी आयो, महामारी आएपछि भयो 5000 मान्छेको मृत्यु हुन्छ भनेर, भरे 15,000 मान्छे मरेछन् त्यहाँ उसमा। अरे यो कसरी भयो त अनि 15,000 5,000 भनेको थियो त उसमा त आकाशवाणीमा त। भनेपछि सबैजना गाउँले गाउँ तपाईँले त 5,000 मान्छेहरूमा त त्यसै गरी आकाशवाणी त मैले त्यही भन्ने। अनि त्यसै गरी फेरि त्यो भुमरी आएर त्यहाँबाट एकजना दिव्य आत्मा निस्केपछि चाहिँ उनीहरूले भने, हामी स्वामी त्यो गुरुले यो तपाईँले त 5,000 भनेको थियो, यहाँ त 15,000 मरे भनेपछि मर्न चाहिँ 5,000 मरेका हुन्, अरू बाँकी 10,000 चाहिँ आत्तिएर मरेको, डरले मरेको, भ्रमले मरेका हुन्। हो त्यस्तो। त्यस कारणले यी केही कुरामा त विश्वास गर्नुपर्ने हुन्छ। यदि साइन्टिफिकली है वैज्ञानिक तौरमा तपाईँले त्यसलाई, जस्तै हामी खाना खाँदाखेरि अप्सिनी भन्छौँ नि, खाना बाहिर राख्छौँ नि हामी, त्यो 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 प्रोपागन्डा होइन त्यो हो।
किरा आउँदैन नि त, त्यहाँ हुन्छ किरा।
त्यो आयो भने पनि त्यहाँ अल्झिन्छ, त्यहाँ खान्छ। पानीले तपाईँ रेखिहाल्नुहुन्छ, कमिलाहरू छिर्न आउँदैन पानीबाट, त्यहाँदेखि खाना राखिदिनुहुन्छ, आइहाल्यो भने त्यहाँ अड्किनु भन्यो भने त्यो एउटा छ नि त्यसमा। अनि त्यस कारणले कतिपय कुराहरू वैज्ञानिकली तपाईँले हेर्नुहुन्छ र भने त्यो एकदमै राम्रो छ, कतिपय कुराहरू यस्तै हुन्छ डरले
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा तपाईँलाई म अन्तिम प्रश्न आजको लागि, यो तपाईँसँग धेरै कुरा गर्न बाँकी छ, पछि पनि फेरि हामीले अनुरोध गर्छौँ प्रकाश सर। यो जुन यहाँले सनातनी परम्परा भन्नुभयो, ओमकार परिवारमा यहाँ आबद्ध हुनु हामी भन्नुभयो होइन, तर यो सँगसँगै के छ भने अब शिवसँग शक्ति हुन्छ, हामी आदिशक्तिलाई पनि कामना गर्छौँ र हाम्रो सबभन्दा शक्तिको स्रोत त जगतजननी महामाया नै हुन्। तपाईँको मावलीपट्टि, तपाईँको मुवा, तपाईँको मावलीपट्टिको चाहिँ यतापट्टि धार्मिकता अथवा अध्यात्मप्रतिको कस्तो रुचि थियो र जुन यो लेगेसी यहाँ तपाईँसँग पासन भइरहेछ, यतापट्टि पनि त होला नि तपाईँको, तपाईँ यो बुवा हजुरबुवाको भन्नुभयो, यतापट्टि चाहिँ तपाईँको कस्तो थियो?
होइन। यस्तो सबै हाम्रो त जस्तै एउटा विवाहको बेलामा हेरिन्छ नि त होइन, अहिले कुल घराना भन्छौँ नि हामी। अनि त्यस्तोमा पहिला के हेरिन्थ्यो भने त्यही संस्कार हेरिन्थ्यो अरे क्या। पहिला हेर्दाखेरि चाहिँ ऊ कतिको धार्मिक छ, ऊ कतिको नियमित छ, ऊ कतिको आचरण युक्त छ, ऊ कतिको चाहिँ अब त्यो संस्कारमा हुर्केको छ भनेर पनि हेरिन्थ्यो होइन।
त्यो अनुसार जसरी त्यो विवाह भयो होला के भयो होला, त्यसमा त्यो कुराहरू हेरियो होला। हेर्दाखेरि मेरो उता मावलापट्टिको हजुरबुवा हजुरआमाहरू पनि एकदमै धार्मिक। अब हजुरआमाहरू त मलाई लाग्छ त्यो श्री वैष्णवहरू हुनुहुन्थ्यो होइन।
श्री वैष्णव
अनि त्यस कारणले हजुरबा पनि त्यस्तै कतिपय उहाँले त्यो सामाजिक कार्यहरू उहाँले गर्नुभएको छ, त्यही आस्था राखेरै होला उहाँले। त्यस कारणले त्यही कुराहरू यता हाम्रो परिवारमा पनि होला, हाम्रो कुराहरू पनि उता गयो होला। त्यो गयो भएकोले गर्दाखेरि चाहिँ आज हामीलाई आज पर्यन्त पनि हामी हाम्रा सन्तानहरूलाई पनि ती कुराहरू हामी भइरहेको छौँ, शिक्षा दिइरहेको छौँ। अहिले त के भएको छ भने मेरो छोरी यतिखेर बाहिर हुनुहुन्छ, उहाँ जस्तै छोरीले चाहिँ हामीलाई अस्ति यहाँ भेट्न आउँदाखेरि पनि यहाँ नेपाल आएर सिधै उहाँ दिल्ली झरेर दिल्लीबाट नैनीताल गएर निम करोली बाबा कहाँ पुगेर त्यहाँ दर्शन गरेर अनि बागडोग्रा हुँदै नेपाल आउनु होइन, छोरी ज्वाइँहरू हुँदै।
संस्कार,
भनेपछि अहिले यति अध्ययन भएको छ कि उहाँहरूलाई चाहिँ सबै थाहा छ क्या, के सही के गलत, कहाँ जानुपर्छ कहाँ जानु हुँदैन। उहाँहरूले अध्ययन गरेर पढेर चाहिँ होइन पहिला त्यहाँ जानुपर्छ, त्यो शक्ति केन्द्र हो, त्यहाँ जानुपर्छ, त्यहाँ ढोग्नुपर्छ।
उहाँहरू आइटीमा हुनुहुन्छ क्या?
उहाँ आइटीमै हुनुहुन्छ।
स्टिभ जब जानुभएको थियो, त्यसपछि त त्यो कृपा सबै लिइहाल्नुहुन्छ त्यो।
हो हो। त्यस कारणले गर्दाखेरि अहिले अब त्यो छ पारिवारिक एउटा त्यो केही नभइकन चाहिँ केही हुँदैन, केही न केही हुनुपर्छ क्या। तपाईँको आधार स्तम्भ भन्छौँ नि, कहीँ न कहीँ पूर्वाधारहरूलाई बनाउँछौँ नि हामी होइन, पूर्वाधार नभइकन अरू हुँदैन।
हजुर,
पूर्वाधार दरिलो भएको भएर नै आज तपाईँ हामी यहाँ छौँ। र केही न केही उता मावलीपट्टि पनि, यता आफ्नो यतापट्टि पनि, र अरू हाम्रो गाउँघर पनि बडा धार्मिक, आफ्नो धर्म होला तर सबैमा हामी हरेकमा जान्छौँ। इभन म त के अरे यो उसको दिन के अरे क्रिसमस डेको दिन म चर्च पनि जान्छु। उहाँ इन्डिया दिल्लीमा जाँदाखेरि म मस्जिद गएको छु, जामा मस्जिद त हेर्न हामी कति गएको थियौँ, त्यहाँ हामी बसेको छौँ। जस्तै एउटा मन्दिर छ दिल्लीमा,
अक्षरधाम,
अक्षरधाम होइन अर्को एउटा लोटस टेम्पल भन्ने छ, त्यहाँ केही छैन मन्दिरहरू, त्यहाँ गएर ध्यान गर्ने हो।
लोटस टेम्पल। हजुर
त्यहाँ हरेक धर्मका तपाईँ जोसुकै जानुहोस्, त्यहाँ टक्क बोल्न पाइँदैन, मोबाइल सोबाइल लान पाइँदैन, केही लान पाइँदैन, शान्त जतिजना ग्याङ गए पनि शान्तसँगले ध्यान गर्न सक्नुहुन्छ क्या। तपाईँ जुनसुकै भगवान्को ध्यान गर्नुहोस्। त्यस कारणले गर्दा हाम्रो गाउँ नै बडा धार्मिक छ, त्यहाँ मन्दिर बनेको छ, मन्दिरमा त्यो दसैँमा जुन जुन नवरात्रमा पूजाहरू हुन्छ होइन, त्यसै गरी हाम्रो आर्य समाज छ, आर्य समाजको आफ्नो पद्धति छ, राई लिम्बूहरूको आफ्नो एउटा संस्कृति छ, त्यस अन्तर्गतका पूजाहरू हुन्छन् समय। त्यस कारणले हाम्रो गाउँ, हाम्रो समाज, टोल छिमेक सबै धार्मिक शिक्षा दीक्षा त्यस्तै अनुरूप भयो। त्यही कारणले आज आफूलाई त्यही भएर चाहिँ म यो बाटोमा छु भन्दा पनि गर्व लाग्छ क्या।
प्रकाश सर, आजको कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। असाध्यै बिजीमा पनि हामीलाई समय चोरेर दिनुभयो, त्यसको लागि म धेरै अनुरोध छु। यहाँसँग यो बारेमा चाहिँ म निरन्तर संवादमा रहन चाहन्छु। फेरि पनि यहाँको दिनहरू शुभ रहोस्।
समय मिलेसम्म म आउँछु। मेरो एउटा मैले सोच बनाएको छु, एउटा कालखण्डसम्म चाहिँ म यो पत्रकारितामा सक्रिय हुन्छु, त्यस पछाडि चाहिँ लेखन होइन, यो आध्यात्ममा पनि के जाला या केही आफूले जानेका कुराहरू सेयर गर्ने गरी किताबहरू लेखौँला भन्ने एउटा यो छ। अहिले तत्काल चाहिँ 3-4 वर्षसम्म यही पत्रकारितामै सक्रिय रहन्छु र मेरो एउटा योजना छ, एउटा यत्रो दिन रजतपट रजतपट जहाँ गए पनि रजतपट अङ्कल भन्नुहुन्छ, रजतपट दाई भन्नुहुन्छ, रजतपट भाइ भन्नुहुन्छ, एक प्रकारको जुन चिनारी रजतपटले बनाएको छ होइन, त्यो त आफ्नो त्यो पनि एक प्रकारको आशीर्वादै हो, आशीर्वाद हो, त्यसलाई नकारात्मक लिनु हुँदैन होइन होइन।
चिप्लाउने अङ्कल पनि छ नि, आशीर्वाद हो त्यो। कति कन्सियस हुन्छ होला त?
त्यस कारणले अब को चिप्ल्याउने या चिप्लिने आफ्नो ठाउँमा होला, त्यो उहाँले जे बुझ्नुभयो त्यसो दिनुभयो। तर अब धेरैवटा अब चिप्लिएर गएर परसम्म पुगेकालाई तानेर ल्याएको कुरा पनि त हेर्नु पऱ्यो नि होइन।
छ छ छ।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने मलाई एउटा रजतपटको आफ्नो आफ्नो स्टुडियो होस् होइन, यसरी अर्काकोमा भाडा तिरेर आएर चाहिँ बोल्नु नपरोस्, छायाङ्कन गर्नु नपरोस् आफ्नो भन्ने ठुलो चाहना छ।
त्यो तपाईँले नचाहेर हो नि सर, त्यो त तपाईँले नचाहेर हो। यो एकदमै सानो कुरा गर्नुभयो।
त्यो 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 स्टुडियो होस् र त्यसबाट 3-4 वर्ष चाहिँ म सक्रिय भएर पत्रकारिता गरौँ भन्ने मेरो छ। भगवान्लाई भनिरहेको छु, भगवान् मेरो प्रार्थना यो हो भनिरहेको छु मैले।
हस्,
अब हेरौँ त्यो पनि पुरा होला।
मैले उहाँसँग कुरा गरेँ, उहाँले चाहिँ तथास्तु भनिदिनु भयो। आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।